जीएनजीका सल्लाहकार र दल खोल्नेहरू दल खोल्नको लागि जीएनजी लडाइँ भएका होइनन्। यही लोकतन्त्र यही गणतन्त्रको नाममा हजारचोटि मान्छे मारिएका छन्, वितण्ड भएको छ, तर अझै पनि यही व्यवस्था रहिरह्यो भने नेपाल कुनै दिन रातभरिमा सिक्किम बन्छ। त यी मान्छे त सबै एमाले काङ्ग्रेस माओवादीका कार्यकर्ता हुन्, कर्मचारीका नाउँमा कसरी भयो भने क्या जीएनजीको सरकार र प्रधानमन्त्री मन्त्रीहरू के नाप्छस् भन्नुहुन्छ भने अब नाप्ने दिन फेरि अर्को आउँदैछ, यो विचार गर्नुहुन्छ सबैजनाले। म सबै दल खोल्नेलाई भन्छु, तिम्रो नेता यो देशबाट स्वचालित होइन। पशुपतिमा कसम ल र कसम खुवाउँछस् भने हामी क्यामेरा तेर्स्याइदिन्छौँ, सब बाहिरबाट सञ्चालित छन्, दलको नाउँमा दलाली गरेका छन्। मैले जीएनजीका र जीएनजीका सल्लाहकार भन्नेहरूलाई यो चोरौला ठहराइदिँदैछु, हेरिराख। टिकटकबाट उदय भएका जीएनजीहरू होसियार हुनुहोस्, यो थ्रेट हो, यो थ्रेट हो। अर्को दलका नाउँमा युवा सङ्घलाई जीएनजीमा कन्भर्ट गर्ने, नेवी सङ्घलाई जीएनजीको नाउँमा कन्भर्ट गर्ने, आफ्ना आफ्ना दलका भातृ सङ्गठनलाई जीएनजीको नाउँमा खडा गर्दै हुनुहुन्छ, ठिक हो, तपाईँहरूको अधिकार हो। ओरिजिनल जीएनजी त अझै आएकै छैन, देखेकै छैन यिनीहरू। जीएनजी के सफल भएको छ? विद्रोह मात्रै सफल भएको छ, अहिले त बाँकी छ। यो वारमा कुनै पनि आगो लाउने कुनै संरचना जीएनजीको थिएन। धमिलो पानीमा माछा धेरै मारेको छन्। नेपाल प्रहरीले म धन्यवाद दिन्छु। धम्की हो यो र थ्रेट र सुझाव सल्लाह हो। मैले औलो ठहराएर भने उस्तै पऱ्यो भने नेक्स्ट वारमा यिनले सुरक्षा फौजले समेत सङ्गठन डिजल्भ गर्नुपर्ने अवस्था हुन्छ। नेपाल आर्मीले पनि भन्छु, तपाईँहरू देश बचाउने कि परमाधिपतिको फुली बचाउने?
हजुर,
21 गते चुनाव भयो भने सेनाले जिम्मा लिएर बन्दुकको नालमा शक्ति लिएर मात्रै हुन्छ, बाहेक अरू कुनै प्रसङ्गमा हुँदैन। 17 वर्ष अगाडि एउटा अन्तर्राष्ट्रिय मिडियाले के भनेछ भने यदि विश्वमा मूर्ख भोटर छन् भने त्यो नेपालमा छन्। यो देशमा दलको नाउँमा दलाल मात्रै भए, लोकतन्त्र भजाए, गणतन्त्र भजाए। सायद मलाई लाग्छ बाउसँग अंश माग्दा त्यति गिरेको छैनन् होला, पावर सेन्टरसँग यति गिरेर यिनको जबरजस्ती जिन्दगीदेखि दल बचाउनेदेखि लिएर यिनको राजनीतिक विरासत थामिएको हो। निकास खै के यिनै मान्छेबाट निकास निस्किँदो हो भने घरिघरि तिनलाई किन त्यो बिना निकासको भोटमा भाग लिन्छन्? तिमीले आज फुली लगाइदिएको नेताले यो देशलाई 36-36 अर्ब रुपियाँ ऋण बोकाएर के गरे? अनि बोलिदिँदाखेरि यो यता त सञ्चालित भयो भने तिम्रो नेता कोही माइका लाल प्रोफेसर सरोफेसर भन्नुहोस्, जवाब दिन म तयार छु। सुशीला कार्की को को थियो विगतमा? प्रधानमन्त्री बन्दाखेरि, प्रधान न्यायाधीश बन्दाखेरि कसले रेकमेन्डेड गर्यो? एक तपाईँहरूले पत्रकार बन्धुहरूले खोज्ने र सबै नेपाली जनताले खोज्ने कारण एक, बाँदरको अनुहारमा मान्छेको जन्म, बाँदरको अनुहार भएका राजदूत बन्नलाई जाने, तर ती के गर्ने राजदूत बनेर देश हितको लागि नगर्ने, पैसा कमाउने। त्यस कारणले 8 क्लासे नेताभन्दा 3 क्लासे नेताभन्दा यी खतरनाक हुन्, यी नलायक हुन्, मेरो परिवारमाथि हमला गर्दैन भने डराउने।
कार्यक्रममा हार्दिक स्वागत छ तपाईँलाई।
हजुर नमस्कार, धन्यवाद।
देशमा के भएको यो पार्टी दर्ता गर्न हिँडेका छन्, कोही के छ, यो रण भुल्नमा चाहिँ देश अगाडि बढिराखेको छ। त्यहीमाथि माओवादीले यत्रो वर्ष देशमा जनयुद्ध गर्यो, 17,000 मानिसको ज्यान गयो, 5,000को जिम्मा लिन्छु भन्ने प्रचण्डले माओवादीको अस्तित्व सेलाएर नेपाली कम्युनिस्ट पार्टी चुनाव चिन्ह तारामा संयोजक बन्न गएका छन्। यसलाई यहाँले कसरी हेर्नु भएको छ?
हजुर धन्यवाद। पहिला त पहिले प्रश्नको पहिला जवाब दिन्छु। 21 गते चुनाव भयो भने सेनाले जिम्मा लिएर बन्दुकको नालमा शक्ति लिएर मात्रै हुन्छ, बाहेक अरू कुनै प्रसङ्गमा हुँदैन। तैँले भनेर हुन्छ थारू भन्छन् भने कोही हेर्नेहरू, यो मिडिया हेर्नेहरू हुँदैन।
फागुन 21 मा चुनाव हुँदैन? किन हुँदैन फागुन 21 मा? सरकारले तयारी थालिसकेको छ।
मेन्डेट पाएको नै, यहाँ सुन्नुहोस्, मेन्डेट पाएको म जवाब दिँदैछु। मेन्डेट पाएको चाहिँ यिनले चुनाव गराउन। पहिलो म नेपाली जनतासँग मेरो प्रश्न छ, तपाईँहरूले 36 अर्ब रुपियाँ ऋण बोकाएर भोट दिएर आजको दिनसम्म यो दल र नेताले यो देशलाई के बनायो भने जर्नल चेतना पनि छैन नेपाली जनतासँग। हुन त आजभन्दा धेरै वर्ष अगाडि, तपाईँको 17 वर्ष अगाडि एउटा अन्तर्राष्ट्रिय मिडियाले र राष्ट्रिय मिडियाले के भनेछ भने यदि विश्वमा मूर्ख भोटर छन् भने त्यो नेपालमा छन्, बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि अहिले पनि मूर्खता गरेर अर्को 8 अर्बको आँकडा निकालेछ लाग्ने।
कसरी नेपालीहरू मूर्ख भोटरहरू छन्?
किन भयो भने एक त यो देशमा दलको नाउँमा दलाल मात्रै भए, लोकतन्त्र भजाए, गणतन्त्र भजाए र दुनियाँ यावतलाई विरोधीलाई डम गर्नको लागि पावर सेन्टरको सायद मलाई लाग्छ बाउसँग अंश माग्दा त्यति गिरेको छैनन् होला, पावर सेन्टरसँग यति गिरेर यिनको जबरजस्ती जिन्दगीदेखि दल बचाउनेदेखि लिएर यिनको राजनीतिक विरासत थामिएको हो, एक आरोप हो, बुझ्नुभयो? दोस्रो म तपाईँलाई भन्छु किन मूर्ख छन् नेपाली जनता? नेपाली जनता
तपाईँले त नेपाली जनतालाई मूर्ख भन्नुभयो नि त आज, किन भन्नुभयो?
हो किन भनियो भने एडिबी र एसियाली विकास ब्याङ्कदेखि दात्री संस्थाको 9-9 अर्ब रुपियाँ चारचोटि 2064देखि तपाईँको संविधान सभाको चुनावदेखि अहिले हेर्नुहोस् त, दुईचोटि त चुनाव भयो संविधान सभाको लागि, दुईचोटि भयो तपाईँको अहिले संविधान बनिसकेपछि।
निकास खै के? एक प्रश्न। यही दल, यही मान्छे यस्तै तपाईँको प्रक्रिया अपनाउने मात्र के भन्छन् यहाँ मैले धेरै गन्ठन मन्थन बुद्धिजीवीको नाममा बुद्धिहरूको मैले धेरै कुरा सुनेको छु। यो प्रोफेसर, डाक्टर, इन्जिनियर,
तपाईँलाई जनताहरूले गाली गर्ला भने तपाईँ नेपाली जनतालाई आज मूर्ख भन्दै हुन्छ लानुजी, नेपाली जनताले तपाईँलाई गाली गर्छन्।
नै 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 मैले त आजभन्दा 6 वर्ष अगाडि भनेपछि मैले 6 वर्ष अगाडि मैले भनेको थिएँ म त्यो ठाउँसम्म आइपुग्छु, तपाईँहरूसम्म पनि म आइपुग्छु।
अब
आज नेपाली जनतामा आइपुगेको हो, बुझ्नुभयो? किन भन्दाखेरि गाली गरौँ न, गाली गरौँ झन् राम्रो, किनभने 98% यो देशको जनतै मूर्ख छन्, त्यसैले त बहादुर भनिएको छ यो देश। दोस्रो आरोप हो,
नेपाली जनतामा तपाईँ पनि हो, तपाईँ पनि मूर्ख। त्यसो भए
एकदम म भाग लिनु भनेको म पनि मूर्ख हो। किन हो, के कारणको लागि हो, म गहिराइमा जाँदैछु, तपाईँको अझै पूर्ण भएको छैन, तपाईँको प्रश्नको मैले जवाब दिने कोसिसमा छु।
तपाईँले आज नेपाली जनतालाई मूर्ख भन्नुभएको छ, यसको जवाब दिनुहोस्।
यहाँ सुन्नु, नेपाली जनता यस कारणले मूर्ख हो। आजको दिनसम्म नेपाली जनताले कुन कुन आधारमा मूर्खता काम गरे त भन्दाखेरि मेरो मामा, फुपू, मवाली, नाटा गोटा कता यता उताको गरेर भोट दिए, एक मूर्ख कारण। दोस्रो मूर्ख यिनै दल यिनै मान्छेबाट निकासा निस्किँदो हो भने घरिघरि तिनलाई किन त्यो बिना निकासाको भोटमा भाग लिन्छन्? दुई। तेस्रो के हो भन्दाखेरि नेपाली जनता किन मूर्ख छन् भन्दाखेरि यही लोकतन्त्र, यही गणतन्त्रको नाममा हजारचोटि मान्छे मारिएका छन्, वितण्ड भएको छ, तर अझै पनि उसमा दल खोलेर जाने भन्छन्। ठिक छ, योभन्दा अर्को विकल्प त छैन, तर मेरो भनाइ के हो भने यही व्यवस्था रहिरह्यो भने नेपाल कुनै दिन रातभरिमा सिक्किम बन्छ, यो कुरा पनि आकार छैन नेपाली जनतालाई। होइन, कसैलाई आइसी चलाउनु छ, डलर चलाउनु छ, सस्तोमा गाडी किन्ने भन्छन्, गाडी त पाइन्थ्यो भन्छन्, किन्नु छ, मोटरसाइकल सस्तोमा चलाउनु छ भने जाऊ काजमा खटाइन्छ। यो लानु चौधरीको चेतवानी हो। चौथो कुरा भयो। पाँचौँ कुरा म मूर्ख के भन्छु भने आजको दिनसम्म त्यही एमाले, काङ्ग्रेस, त्यही वामपन्थीलाई आरोप गरे, कुनै बेला राजालाई पनि गलहत्याए आरोप दिए, होइन?
हो
अनि यही कर्मचारी गलत भने पुलिसले अपराधीकरण गरे। आज यो देशमा म भन्छु यो समाजबाट को को जन्मेका छन्? यही समाजबाट तपाईँ हामी जन्म्यौँ, यही समाजले गर्दा राज्य बन्यो, जन्म भयो, यही समाजले गर्दा सिस्टम प्रणाली जन्म भयो, यो समाजले गर्दाखेरि तपाईँको कानुन जन्म भयो, यही समाजले गर्दा अन्तर्राष्ट्रिय लेगेसी र पावर, एक्सेस पावर सबै कुराहरू जति छन् राज्यले भौतिक बनाउनु पर्ने संरचना बनाउनु पर्ने सबै बन्यो। पहिला सुरु समाज देशप्रति अथवा देश समाजप्रति उत्तरदायी भइदियो भने यो सबै हुनेवाला छैन। अनि यो समाजका काला करतुतहरू तपाईँ हामीले बुद्धिजीवी भन्नेहरू विभिन्न दलका नेता भनाउँदाहरूले बिगार्यो, अझ यो दलहरूलाई बिगार्ने मुख्यतया बिगार्नेहरू यहाँको बुद्धिजीवी र दल खोल्न लाउनेहरू हुन्। अहिले पनि जिएनजीको दल खोलाएर हामीले मूर्ख काम गर्दै देखिरहेछौँ।
हजुर।
यो नयाँ अर्को आरोप थपियो 6वटा। प्रहरी यही समाजबाट जन्मिया हो, राज्यको अङ्ग भएको हो, कानुनका विभिन्न विज्ञ ज्ञाताहरू यही समाजबाट जन्मिएको हुन्, यही समाजको शिक्षाबाट बल्ल उनीहरूको विज्ञतामाथि गरिएको हो, क्याटेगोराइजेसन गरिएको हो, बुझ्नुभयो? यही समाजबाट विभिन्न विद्वत वर्गहरू जन्म्यो, शिक्षा जन्म्यो, प्रणाली जन्म्यो। अनि तपाईँ भन्नुभयो कि समाज किन पागल भयो? यो समाज जुन देशमा एउटा जबरजस्त कुरा छ, कोही माइका लाल प्रोफेसर सरोफेसर भन्नुहोस्, जवाब दिन म तयार छु भन्छन् के। आज यो राजनीतिक अथवा यो समाज सही भएन, किन भएन, के का निम्ति भएन? हेर्नुहोस्, राजनीतिक त्यो विषय हो जो समाजप्रति र समाजले जन्म दिएको एउटा टप लेभल एउटा फिलोसफी हो। तर के गरे बुद्धिजीवीहरू प्रोफेसरहरूले डेमोक्रेसी यो हो, यो हो, यो हो भनेर त्यसको अपव्याख्यान गर्दै गए।
ए तपाईँले प्राध्यापक डाक्टरहरूलाई बुद्धिजीवीहरूलाई किन गाली गर्दै हुनुहुन्छ? के गरे उनीहरूले?
किन भन्दाखेरि यहाँ सुन्नुहोस्, हो यही हो, के गरे यिनीहरू भन्नुभयो नि, बडा मिठो प्रश्न गर्नुभयो यहाँले।
के गरे उनीहरू? उनीहरूले त समाजलाई विभिन्न किसिमका चाहिँ सन्देश दिइराखेका छन्, राजनीतिक सन्देश दिइराखेका छन्।
यहाँ सुन्नुहोस्, यो यहाँ सुन्नुहोस्, क्याम्पसमा पढाउने यही बुद्धिजीवीका नामकाहरू, यही प्रोफेसरहरू, आज म यही प्रोफेसरलाई म भन्छु जहिले पनि र बुद्धिजीवी नामका विभिन्न जन्तुहरूलाई, आज अग्रजहरू जन्तु किन भन्नुभयो तपाईँहरू? आज तपाईँहरू सही हुँदो हो भने आज 8 क्लास पढेको केपी ओलीलाई खिसी टिउरी गरेर 4-4 चोटि प्रधानमन्त्री बनाउनलाई बुद्धिजीवी गठन गर्ने र गलत उ दिने, प्रचण्डलाई एकतिर अपराधी हो भन्ने, अर्कोतिर चाहिँ त्यसलाई प्रधानमन्त्रीको रूपमा देख्ने, त्यसपछि गएर दल खोल्न लाउने, तर यही दलमा यो त्रुटि भयो, यो संविधान तिमीहरूले यो धारा खारेज गर, युगले सुहाउँदो छैन भन्न पनि नसक्ने, अनि राजदूत बन्नु पर्यो भने सुग्रीव बन्ने, बाँदरको अनुहारमा मान्छेको जन्म, बाँदरको अनुहार भएका राजदूत बन्नलाई जाने। तर ती के गर्ने राजदूत बनेर? देश हितको लागि नगर्ने, पैसा कमाउने, आफूले प्रोफेसर बन्दा अन्य लाइनमा लाग्दाखेरि नकमाएको पैसा कमाउने सपना देख्ने, परिवार सेटलमेन्ट गर्ने। त्यस कारणले 8 क्लासे नेताभन्दा 3 क्लासे नेताभन्दा यी खतरनाक हुन्, यी नलायक हुन्। आज यिनको विद्वत सहीमा हुँदो हो भने आज देश यही नेताले दुनियाँ देशलाई गडबड गर्दाखेरि किन बोल्न नसक्या? मेरो परिवारमाथि हमला गर्दैन भने डराउने, अनि त्यसपछि गएर भोलि मलाई अरूले प्रश्न चिन्ह खडा गराइदिन। सत्य बोल न, कसले प्रश्न चिन्ह खडा गर्छ? हो, यो हो। हेर्नुहोस्, मैले अहिले देखिरहेको छु जिएनजीको नाउँ पनि।
ए भनेपछि नेपाली जनता मूर्ख, बुद्धिजीवीहरू जन्तु भन्नुभएको छ तपाईँले।
यहाँ सुन्नु न, म आउँदैछु। हो, यो झन् जन्तु मूर्खहरू हुन्। किन भन्दाखेरि म तपाईँलाई भन्छु, जिएनजीको पनि अहिले खोल्न, मैले जिएनजीका र जिएनजीका सल्लाहकार भन्नेहरूलाई यो चोरौला ठहराइदिँदैछु, हेरिराख। जिएनजीका सल्लाहकार र दल खोल्नेहरू, दल खोल्नको लागि जिएनजी लडाइँ भएका होइनन्। जति पनि यो टिकटकबाट उदय भएका जिएनजीहरू होसियार हुनुहोस्, यो थ्रेट हो, यो थ्रेट हो। अर्को दलका नाउँमा युवा सङ्घलाई जिएनजीमा कन्भर्ट गर्ने, नेभी सङ्घलाई जिएनजीको नाउँमा कन्भर्ट गर्ने, आफ्ना आफ्ना दलका भातृ सङ्गठनलाई जिएनजीको नाउँमा खडा गर्दै हुनुहुन्छ। ठिक हो, तपाईँहरूको अधिकार हो। ओरिजिनल जिएनजी त अझै आएकै छैनन्, देखेकै छैन यिनीहरूले, त्यो त बाँकी छ।
को ओरिजिनल जेन्जी? यी जेन्जी होइन नि, यत्रो आन्दोलन गरेका छन्, यत्रो चाहिँ
ओरिजिनल जिएनजी नेत्रवाद भन्ने सुरु भएको छ। फागुन नन्द विकासदेखि लिएर बिपीवाद, पुष्पलालवाद, बुझ्नुभयो, प्रपन्नानन्द स्वामीको वादहरू, महेन्द्र राजाका वादहरू, परशुनारायण चौधरीका वादहरू, यस्ता लगायत धेरै जो चारवटा शहीदहरूको जो प्रजातान्त्रिक वादहरू थिए, ती मार्क्सवादी वाददेखि लिएर पूर्वीय सभ्यताको वाद, सबै वादलाई एकै ठाउँमा गरेर नेत्रवाद बनेको छ। र त्यसको 8 वर्ष अगाडि खेस्र कोरिएको थियो। 11वटा लडाइँपछि बल्ल यो जिएनजी जब एउटा साइबर सम्बन्धीमा यिनीहरूले जब हात हाले, 18 वर्षसम्म तमाम मिडियाबाट सञ्चारका कर्मचारीहरू, सरकारमा बस्ने त्यो समिति हेर्ने नेताहरू लगायत सबैले मिडिया पालै पालो कमिसन खाए अनि बन्द गर्ने कानुनको नाउँमा जब आए 18 वर्ष भ्रष्टाचार गरेर, अनि टिकटकबाट एउटा यस्तो वार, एउटा भनौँ न वाक वार होइन त्यो, त्यसलाई के भन्छ, इलेक्ट्रो वार भन्छ।
हो।
जब वेब इलेक्ट्रो वार गरिसकेपछि जुन चेतना स्तर अगाडि आएको थियो, 29 वर्षसम्म पुगेका नयाँ पुस्ता, त्यसलाई जिएनजी इङ्ग्लिस वर्ड हो, यसलाई अपभ्रंश रूपमा प्रयोग गरिएको छ। म भन्छु नयाँ पुस्ताले जब तिमी के गर्यौ भन्यौ, र यो जबरजस्त कसरी भयो तपाईँलाई भन्छु, यो वार गर्ने नयाँ पुस्ताहरू भाग लिने को को हुन् बुझिराख, 8 दल अथवा आफूलाई राजनीतिक भन्नेहरू पनि बुझिराख। त्यो पुस्ता को थियो त भन्दाखेरि जसका बुवा आमा शहीद भएका थिए, जसका आमा बुवाहरू विभिन्न नामका दलमा लागेर नेताले वितृषित गरेका थिए, विभिन्न आरोप लगाएका थिए, आफू चाहिँ देश डुबाउने र बेच्नेसम्म गोप्य रूपमा दिल्ली गएर, वासिङटन डिसी गएर, दुनियाँ युरोपियन युनियनको उसमा गएर चाहिँ देश बेचिसकेका थिए। जब त्यो बोल दिँदाखेरि र तिनलाई बन्द गर्न खोज्दाखेरि र ती पुस्तालाई तिम्रो बाउ झोली थियो, तिमी पनि झोले बना भनेर जब प्रश्न गरे, त्यो पुस्ताले साथ दिएको हो। जिएनजीको लागि नयाँ पुस्ताको लडाइँ हुनु आवश्यक थियो, अझै हुन्छ। अझै म यहीँनिर भन्छु, जिएनजी के सफल भएको छ? विद्रोह मात्रै सफल भएको छ, अहिले त बाँकी छ।
ए जेन्जी सफल भएका छैनन्, जेन्जीमाथि धोका भएको हो।
मजाले भएको छ, मजाले धोका भएको छ।
नानुजी
तपाईँले अर्को राम्रो प्रश्न गर्नुभयो, मजाले धोका भएको छ। अहिले पनि
के के धोका भयो जेन्जीलाई भन्नुहोस् त? कसले हाइज्याक गर्यो जेन्जीको आन्दोलन?
पहिला धोका त यसरी भयो। पहिलो धोका के भयो भन्दाखेरि यो सरकार बनेको छ, जिएनजीको सरकार होइन, 1 2 3 यो प्रधानमन्त्रीको आइडी र गृहमन्त्री अर्यालको आइडीमा पठाइदिनु होला। र जो फ्याट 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 त्यो जिएनजीको उसमा जो कोअर्डिनेसन गरिरहेछन्,
कसले बनाएको त सुशीला कार्कीलाई प्रधानमन्त्री, ओम प्रकाश अर्याललाई गृहमन्त्री? त्यसो भए जेन्जीले होइन, जेन्जीको आन्दोलनबाट होइन, कसले हो त?
तपाईँलाई जिएनजीले होइन, हुँदै होइन, हुँदै होइन, 1 2 3 होइन, पठाइदिनु होला। त्यो सञ्चार मन्त्रालयको वेबसाइटमा प्लिज पठाइदिनु होला। त्यसपछि चौराहामा फाइनल गरौँला यसको बारेमा, तपाईँले कसले बनायो भनेर। पहिलो त जिएनजी सरकार यो होइन, एक आरोप मेरो
के कारणले होइन? आधार पनि दिनु पर्ने नि त लानुजी, के कारणले यो जेन्जीको सरकार होइन त भन्नुहोस् त?
दिन्छु, अहिले दिन्छु, अहिले दिन्छु। दोस्रो कुरा, यिनीहरूलाई एनजिओले बनाएको हाइजेक भयो, दोस्रो आरोप हो। तेस्रो, यहाँ सुन्नुहोस्, तेस्रो आरोप यहाँ सुन्नु न, पर्खिनु, म आउँदैछु।
कुन एनजिओले बनाएको? सुशीला कार्कीलाई प्रधानमन्त्री कसले बनायो?
तेस्रो आरोप के हो भने, म तपाईँ आरोपबाटै तपाईँको स्पष्टीकरण म दिइहाल्छु। तेस्रो आरोप, यिनलाई बनाउनमा सुशीला कार्की यस कारणले फिट छन् भने अघिल्लो मैले तपाईँको मिडियाहरूमा भनेको छु कि यिनलाई सुशीला कार्की को को थियो विगतमा प्रधानमन्त्री बन्दा, के अरे प्रधान न्यायाधीश बन्दाखेरि कसले रेकमेन्डेड गर्यो?
हो,
एक तपाईँहरूले पत्रकार बन्धुहरूले खोज्ने र सबै नेपाली जनताले खोज्ने कारण एक। दोस्रो, अर्याल को थिए, यो खोज्नुपर्ने विषय हो। अनि चौथो, कर्मचारी त हो, ऊर्जा मन्त्रालय घिसिङजीलाई कसले लगाएको थियो, कसले बनायो? त यी मान्छे त सबै एमाले, काङ्ग्रेस, माओवादीका कार्यकर्ता हुन्, कर्मचारीका नाउँमा कसरी भयो भने क्या जीएनजीको सरकार र प्रधानमन्त्री मन्त्रीहरू? यो आरोप हो, पठाइदिनु होला उनीहरूको आइडीमा। अब तेस्रो त के नाप्छस् भन्नुहुन्छ भने अब नाप्ने दिन फेरि अर्को आउँदैछ, यो विचार गर्नुहुन्छ सबैजनाले। मैले भनेको छु ज्यान जोग्यो, तर यो गोप्य यो वारमा कुनै पनि आगो लाउने कुनै संरचना जीएनजीको थिएन र धमिलो पानीमा माछा धेरै मारेको छन्।
के गर्दै हुन्छ लानुजी तपाईँ भन्नुहोस् त।
नेपाल प्रहरीले म धन्यवाद दिन्छु, अझै नेपाल प्रहरीलाई यो वेबसाइटमा पठाइदिनु होला नेपाल प्रहरीको। तपाईँहरूको कामप्रति धन्यवाद। तपाईँहरू अझ महीन तौरले तपाईँहरूले अनुसन्धान गर्नुपर्छ कि त्यो दिन धमिलो पानीमा कसले माछा मार्यो एक, र जीएनजीहरूको नाउँमा जति पनि छ हामीलाई तपाईँहरूलाई पर्चा, पम्पलेट, यसको योजना सबै हामी पठाउन तयार छौँ। तर मैले भनेको छु नेपाल प्रहरीलाई, यो नेताले तेरो बाउले फुली लाएको हो, केपीले लाएको हो भन्छस् भने तेरो बाउको फुली पनि देखाइदिन्छौँ हामी। एक धम्की हो यो, र थ्रेट र सुझाव सल्लाह हो। मैले औलो ठहराएर भनेको छु एक। किन भन्दाखेरि मैले भनेको छु तिम्रो फुली कहाँनिर गोल खान्छ, उस्तै पऱ्यो भने नेक्स्ट वारमा यिनले सुरक्षा फौजले समेत सङ्गठन डिजल्भ गर्नुपर्ने अवस्था हुन्छ। किन भन्दाखेरि यो कुरा म तपाईँले भन्छु, आज मैले नेपाल आर्मीले पनि भन्छु, नेपाल आर्मी पनि एउटा आरोप हो मेरो, तपाईँहरू देश बचाउने कि परमाधिपतिको फुली बचाउने?
हजुर
एक, नेपाल प्रहरी त सङ्गठन त यो बढी गऱ्यो भने अर्को पालिमा डिजलको सङ्घारमा जान्छ, यो आरोप हो, बुझ्नुभयो? किन भन्दाखेरि मैले भनेको छु नेपाली नाम बेचेर खुक्री क्रस लाएर धेरै ठुलो कुरा नगर्नुहोस्, धेरैजनाको ज्यान जोग्या छ, अर्को पालि यो ज्यान पनि नजोग्यला, यो आरोप हो र थ्रेट हो, सुझाव सल्लाह हो। किन भन्दाखेरि तिमीले आज फुली लगाइदिएको नेताले यो देशलाई 36-36 अर्ब रुपियाँ ऋण बोकाएर के गरे अनि बोलिदिँदाखेरि यो यता त सञ्चालित भयो भने तिम्रो नेता, म सबै दल खोल्नेलाई भन्छु, तिम्रो नेता यो देशबाट स्वचालित होइन। पशुपतिमा कसम ल र कसम खुवाउँछस् भने हामी क्यामेरा तेर्स्याइदिन्छौँ, सब बाहिरबाट सञ्चालित छन्, दलको नाउँमा दलाली गरेका छन्। हुँदा हुँदा नेपाल प्रहरी त झन् 100% दलाल छ, कर्मचारी 100% दलाल छ।
हजुर।
किनभने म तपाईँलाई भन्छु, इन्डियन दलाली कहाँसम्म हुँदो रहेछ एउटा सचिवले, मलाई सानो फ्रेस्ट म तपाईँलाई भनिदिन्छु, त्यो सचिव बाइचान्स चुकेन भने इन्डियन एम्बेसीमा बनारसी साडी ल्याएर 30-35 हजारको आपका वो लड़का फ्री स्कलरसिप में पढ़ा देंगे, यो युनिभर्सिटी, यो डक्टर इन्जिनियर भने गरिब कोटामा पढेका धेरै छन्। हुँदा हुँदा अस्ति कुन चाहिँको नेता चाइनामा गरिब कोटामा पढेर रहेछ। हेर्नुहोस्, यहाँसम्म विदेशी दलाली गरेका छन्। यो चाइनिज एम्बेसीलाई पनि म एम्बेसडर र उहाँको इन्टरनेसनल डिप्लोमेटिक क्षेत्रलाई म अनुरोध गर्न चाहन्छु तपाईँको मिडियाबाट, तपाईँहरू दलाली नजन्माउनुहोला। अब दलाली गर्ने दिन गए राजनीतिकमा र यो सिद्ध्याइ नै दिन्छौँ। अझै म भन्छु, मेरो बोलीमाथि बन्द गर्ने काम गरिस् भने 8 वर्ष यो लाग्यो, अर्को 10 वर्ष सेट गरेर तिमी जस्ता राजनीतिक गर्नेको लुरु लुरु चिया खाने र चिया गफ गर्ने बनाइदिन्छौँ।
तपाईँसँग त्यस्तो के पावर छ लानुजी? तपाईँले जुन धम्की दिइरहनुहुन्छ,
मसँग हो यो अहम प्रश्न गर्नुभयो।
हो, तपाईँसँग के पावर छ भन्नुहोस् त।
म एउटा व्यक्ति हो, म एउटै व्यक्ति हो आजको दिनसम्म दलाली नगर्दाखेरि आज मैले किसान भएर बसेको छु एक। अर्को दलाली नगर्दा मलाई चुनाव समेत जित्न नदिएको हो दुई। अर्को दलाली गरेर पैसा ल्याएर मैले कैलालीको जनता बाँड्न नसक्दा म नेता नबनेको हो तीन। र अर्को कुरा, मैले भले त्यो दलाल होला बीपी कोइरालाको अनुयायी त होइन, म नेपाली काङ्ग्रेस कुनै सदस्य होइन, म बीपीवादलाई अङ्गीकार पनि गरिनँ, तर त्यो दिन चेत आयो पुष्पलाल र बीपी कोइरालालाई, यो देशले के माग्छ तिमी सम्झेर टिको लाएर कसम खाऊ भनेको थियो क्या बीपी कोइरालाले। त यो भूमिको जसले माटो खान्छ, यहाँ बडा गजबको कुरा छ हेर्नुहोस्, जो राष्ट्र र राष्ट्रियता कुरा छ त्यो चाहिँ राजावादी बिल्याम लाउँछन्, बाँकी त सबै दलालवादी रहेछन् भने त त्यहीँ बोल्छ होइन। मान्छे को हो यो को हो भनेर त्यही भनेर भन्थे, मुट्नु ठुट्नु जोगाउनु, अनि बस्दाखेरि आफन्तको अगाडि कपडा सम्हालेर बस्नु, कुन कार्यक्रममा जाऊ कपडा ठाँटेर हिँड्नु, यी सबै चरित्रका कुराहरू गर्थे पुराना बुढापाकाहरूले।
यही राजनीतिकमा देखिन्छ, नेपाली राजनीतिकमा कि को ढोटी फरिया लाउनेहरू कस्ता छन्, ठुट्नो र मुट्नो जोगाउने र नजोगाउनेहरू कस्ता छन्, त्यसपछि भित्र ल्याप ल्याप खाएर बाहिर ढ्याम ढ्याम देखाउने कस्ता छन् भने यही प्रजातन्त्र, यही लोकतन्त्रमा देख्यो। देख्नुभयो नि अस्ति, देख्नुभयो नि। हुन त माओवादी भनिस् अब तलै नै 17,000को आरोप लाउँछन्, म त चन्द्र सूर्य तारा लिएर अर्को पार्टीमा गइहालेँ भने नि प्रचण्ड मैले अझै भनेको छु, यति दिनसम्म नेपाली जनतालाई भरम पारेका नेता प्रचण्ड जस्ताले अरू लगायत सबै भारुराम भट्टराईदेखि लिएर सबैजना मर्ने दिन पशुपतिमा तिम्रो अन्तिम सास जाने दिन सही र गलत बोल्दछौ कि बोल्दैनौ त्यो दिन तपाईँ अझै हेर्न बाँकी छ, बुझ्नुभयो?
हजुर लानु चाहिँ अब माओवादी कुरा निकाल्नुभयो, माओवादीमा अलिकति हामी छलफल गरौँ। तपाईँ माओवादीमा लामो समय पनि लाग्नु भएको छ होइन?
हजुर
माओवादीले 17,000 मानिसको ज्यान लियो माओवादी जनयुद्धले, जसलाई हिंसा भनेको छ सरकारले।
हजुर।
अहिले प्रचण्डले त्यही माओवादीलाई लगेर अस्तु नै सेलाए। अहिले उनी माओवादीलाई माओवाद शब्द छोडेर नेपाली कम्युनिस्ट पार्टीको चुनाव चिन्ह तारामा गएका छन्।
पहिला त हजुर यहाँ सुन्नुहोस्,
त्यो माओवादी युद्ध के को लागि भएको थियो त्यो देशमा? यत्रो क्षति भयो, यत्रो मान्छेले ज्यान गुमाए, के को लागि?
जति पनि वामपन्थी, यहाँ सुन्नुहोस्, जति पनि वामपन्थी विश्लेषक भन्नेहरू, भैटपल्नेहरू, तिमीलाई पनि च्यालेन्ज आजदेखि लानु चौधरीको भैटपल्नेहरू केसम्म गरे भने मार्क्सवाद लेनिनवाद भन्दै विभिन्न नेताहरूको फोटो बेच्दै व्यापार गरे। एक आरोप, आज आरोपै आरोपको म थुप्रो बनाइदिन्छु। निकासा के हो भन्दा तिमी निकासा सिकेका छौ र मैले निकासा दिनु होइन। त्यसपछि बुद्धिजीवी वामपन्थीले मैले भने, अनि म आउँछु सूर्य चन्द्र तारा कता कता लगे प्रचण्डले, म त्योतिर पनि आउँछु। एक अर्को कुरो के छ भन्दाखेरि आज यहाँ एउटा प्रमाणित के हुन्छ भने यो देशमा कोही पनि कम्युनिस्ट छैनन्, कोही पनि प्रजातान्त्रिक छैन। दोस्रो आरोप हो, ठुलो आरोप, आफूले बुद्धिजीवी भन्नेहरू आजदेखि सच्ची, मैले भनेको छु पहिला धेरै अगाडि पनि मैले भनेको थिएँ कि सच्चिनुहोस् कि सिद्धिनलाई तयार रहनुहोस्। 4-5 वर्ष अगाडि मैले इन्टरभ्यू भने हो। अब तेस्रो के हो भने
माओवादी किन सुरु भएको नेपालमा, के का लागि? 17,000 मान्छे मार्न?
यहाँ म आउँदैछु। अर्को कुरो माओवादी जन्माएको चारवटा शक्तिले हो। आन्तरिक नेपाली काङ्ग्रेस र एमाले जन्माएको हो, बुझिराख आफूलाई एमाले र काङ्ग्रेस भन्नेहरू। त्यो मालिक को थियो त सिआइए रोहरू मालिक थिए यसका। त्यसमा केही कुरा दरबारका सेन्टिमेन्टहरू पोजिटिभ थियो। यो दरबारको गहिराइ नआइजाउँ, मैले एक लाइनमा त मैले भनिदिइहालेँ। अनि प्रचण्ड आफै बनेका थिए र मैले चारवटा आरोप लगाएपछि तपाईँ विश्लेषण गर्नु न। त्यसपछि किन माधव कुमारसँग मिले, भीमरावल कता गए, त्यो पनि म भन्नेवाला छु आज तपाईँलाई। चारवटा शक्तिले उत्पादन गर्यो। अर्को यहाँ कुनै पनि वामपन्थी छैनन् र यिनीहरू दलाल हुन्, दलको नाउँमा चाहे प्रजातन्त्रवादी भनुन् चाहे वामपन्थी भनुन्। माओवादी 17,000को कुरा आयो, म भन्छु 17,000 त के भयो भन्दाखेरि जानी नजानी अथवा आरोप लगाइदिएर यहाँको बौलाको नेपाल आर्मीले गोली ठोक्दै माओवादी होस् भन्दै गर्यो। कारण के थियो म तपाईँलाई भन्छु, माओवादी चिन्छस् चिन्छु, त्यसो भए देखा। जब देखान स्वास्नी पाल्न नसक्ने त्यो भरौटे मुले ढेँडो खान नसकेर भात खान हिँडेका ब्यारेकमा त्यो मुलेहरू बाटा बाटामा गोली चलाइदिए। यो आर्मीले आरोप हो, हेडक्वार्टर पठाइदिनु होला। एक अर्को कस्ता भरौटेले हाने भने सुराकीहरू, कस्ता सुराकीहरू फरक मत राख्यो, कोही जागिर खाएको आधारमा गोली ल्याएर आयो, जस्तै फलानेको छोरो पुलिस भएको छ यसलाई मार्न पाए हुन्थ्यो भने एउटा हरामीहरू अनि माओवादीमा भागेर आयो। अर्को के भने ए फलानेको छोरा नेता बन्यो, फलाने माओवादीमा लाग्यो पक्त भन्यो, कर्मचारी र पुलिस आर्मीका मान्छेले मराए या फरक काङ्ग्रेस एमाले मराए, त्यस कारण 17,000 पुग्दै गएको हो। अर्को के गर्यो भने तपाईँको पार्टीभित्रैको पनि सुराकी लाग्यो। त्यस्ता धेरै छन् जो अधिकांश प्रचण्डको लाइनमा छन्। यो पनि आरोप हो, प्रचण्डको आइडी र उसको लागि प्रचण्डलाई भगवान मान्नेहरू चाहिँ पठाइदिनु होला उनको आइडीमा, बुझ्नुभयो? त्यस्ताले गर्दा 17,000 पुगेका हुन्, अधिकांश निर्दोष छन्।
होइन, माओवादी जनयुद्ध चाहिँ देशको लागि के को लागि चाहिँ माओवादी आएको?
होइन समानता यहाँ सुन्नुहोस्, एकदम एकदम क्या मिठो प्रश्न गर्नुभयो, धन्यवाद, क्या मिठो प्रश्न गर्नुभयो।
सर्वहारा वर्ग, जातीय उन्मूलन, वर्ग सङ्घर्ष भन्यो नि त माओवादीले त।
आज म तपाईँ अघि पनि मैले भने नेपाली जनता किन मूर्ख हुन् हो। माओवादीको यो मुद्दा इन्डियाले सिकाएको थियो, इसके लिए लडो, ये मुद्दा उठाऊ, यो मुद्दा उठाऊ, यो मुद्दा उठाऊ भनेर भारतीय कम्युनिस्टमा आस्था राख्नेहरू बाबुराम र प्रचण्डलाई ट्रेन गरेका थिए। यो आठौँ आरोप हो मेरो उनीहरूप्रति, बुझ्नुभयो? तर तपाईँले उठाउनुभयो हो, समानताको लागि हो, मुद्दा जायज थियो, वर्गीय युद्धको लागि थियो, त्यो पनि मुद्दा जायज छ।
जातीय विभेदको लागि थियो, त्यो पनि जायज छ होइन। अनि तपाईँको विभिन्न राज्यको अङ्गभित्र समानताको लागि या समान उसको लागि होइन, एक्सेस पावर अथवा रिप्रेजेन्ट प्रतिनिधित्व गर्नको लागि कर्मचारी होस्, पुलिस होस्, आर्मी होस्, सबै कुरामा समानताको लागि लडेको थियो, यो पनि जायज थियो।
हो, तर व्यवहारमा हेर्नुहोस् त।
तर व्यवहारमा किन यो जायज भएन? अब नेपाली जनतालाई भन्छु, किनभने डाक्टर बाबुराम भट्टराई र प्रचण्ड यो मुद्दामा टेकेर सञ्चालित व्यक्ति थिए। यो सबै मै हुँ भन्ने माओवादीले पठाइदिनु होला या जनसेना मै हुँ भनेर मैले कमरेडहरूलाई सम्मान गर्छु। तर तेरो नेतामा प्रश्न उठाएकोमा आउँछस् भने चौराहामा 1000 क्यामेरा लिएर आउनु, 2052देखि 64सम्म आउँदा चुमाङ बैठक यावत खरी बोटको बैठक सैठक गरेर खरी पार्टीको सबै त छलफल गर्न रेडी छ लान्छ, किनभने सबैको फाइल आइसकेको छ, हामीले त्यसको एक एक पर्दाफास गर्दैछौँ। अब म आउँछु 9 आरोपमा। 5000 त्यो दिन भन्थे प्रचण्डले, त्यो दिन हाम्रो अहम भूमिका थियो, अझै थरुहट सङ्घीय लोकतान्त्रिक राष्ट्रमा थरुहटको अहम भूमिका थियो। यसैले नै माघे सङ्क्रान्तिमा बनाउने। तर त्यो दिन के गरियो थाहा छ? यहाँका थारू गोरुले के समेत गरेछन्, थरुहट के अरे माघे सङ्क्रान्ति मनाउने क्रममा तपाईँको ज्ञानेन्द्र राजा थिए, त्यो दिन सक्रिय थिए, अर्धभूमिगत थिएँ म, भ्यालीभित्र थिएँ, उपत्यकामा थारू कल्याणकारिणी सभामा पनि म सदस्य भएर बसेँ त्यो बेला। परशुनारायण चौधरी राज्यसभाको सभापति हुनुहुन्थ्यो, त्यसलाई लिड गर्ने मान्छे जिउँदैछ त्यो थियो गोपाल दहिट। र सम्पूर्ण थारूले चाहिँ थारूको आफ्नो मौलिक पर्व हो भनेर मनाउनलाई त्यो बेला 18,000 मेरो क्यान्टिन थियो, होटलहरू थिए। मैले त्यो दिन जिम्माले त्यो दिनदेखि मलाई कुनै थारू गोरुले मलाई सोध्दै सोधेन कि कसले कहाँ कसरी भूमिका खेल्यो होइन, त्यो कुरालाई सबै थारू मिलेर संयुक्त गरे हो, म मात्र त्यसको क्रेडिट लिन चाहन्न, सबै थारू दाजुभाइहरूको उसले गर्दा भएको हो। त्यो दिन के समेत भयो अरे त्यो चन्द्र चौधरी भन्ने छ सप्तरी एउटा थारू गोरु, यो उसैको आइडी पनि छ भने सुन्ने होला भने गाली गऱ्यो भन्ला दाइले होइन, साथी हो भाइ हो। लाहानुलाई नबोलाउने भने गङ्गा नङ्गा चौधरीले पनि त्यो दिन भनेर कि लाहानु आयो भने प्रचण्ड आउँदैन गाली गर्छ। तर उनीहरूलाई के थाहा भएन भने आज प्रचण्ड चुक्नेवाला छ, किनभने प्रश्न हाम्रो प्यानलले राम्रो गरे 17,000 मान्छे मार्ने चाहिँ प्रधानमन्त्री हुने, तर थारूलाई थरवट दिन्छु भनेर होइन किन नदिने, अनि टिकापुर केसमा चाहिँ अपराधी किन नहुने। खास भन्ने हो भने आज सबलाई आरोप हो र बुझिराख सबै नेपाली जनताहरू, अपराधी टिकापुरमा थारू होइन, एउटै थारू हो, त्यो नागरिक उन्मुक्ति पार्टीको संस्थापक हो, बुझ्नुभयो? त्यो मात्र अपराधी हो, पैसा लिएको थियो 60,000, एक आरोप, यो 9 आरोप हो। बाँकी 10औं आरोप हो टिकापुर केस घटाउनेमा सबै दलहरू हो, मधेसी सहित, यो 10औं आरोप हो, बुझ्नुभयो? त्यो दिन 5,000को जिम्मा लियो, तर जेल जान्न, ललिता निवास बेच्नेहरू जेल जान्न। त्यही भएर मैले स्वास्नी पनि पाल्न नसक्ने मैले ठेउकेहरू भनेर नेपाल प्रहरीले मैले भनेको। तर अधिकार माग्नेहरू चाहिँ अपराधी हुँदो रहेछन् यो देशको। मैले कृष्ण सिटौलाजीको गयो कि गएन, यो सेन्सर बोर्डले ब्लक गर्यो कि जस्तो लागिरहेछ। मैले एउटा म्यासेज लेखेको छु मैले कृष्ण सिटौलाजीले,
हजुर, के लेख्नु भएको थियो?
मैले सिधै भनेको छु कृष्ण सिटौला प्रधानमन्त्रीजी, सरी गृहमन्त्रीज्यू, भूतपूर्व गृहमन्त्रीज्यू, मान्यज्यू, आफ्ताब आलमलाई त भगवान्बाट त बचाउन सक्नु भएन। त्यो बेला बचाउनलाई त सबै दल मिलेर 50 लाख देंगे, मधेस सरकार गठन होगा त देगा भनेर मराउनेमा उचाल्नेहरू भाग लिने बाबुराम भट्टराईदेखि देव गुरुङदेखि लिएर नेपाली काङ्ग्रेसकादेखि लिएर एमालेदेखि लिएर मधेसवादी दलदेखि लिएर अन्तर्राष्ट्रिय एजेन्सीदेखि लिएर आयोजना गरेर आज भाग त्यहाँ जाँदै नगएको थारूलाई चाहिँ भट्टाभट हाल्नुभयो, आफ्ताब आलम बचाउनु भयो, तर भगवान्बाट त बचाउन नसक्नुहुने रहेछ त। अनि को हो सर्वशक्तिमान? सत्यता र सर्वशक्तिमान को हो? यतिसम्म भ्रम फिजाउने अनि नेपाल प्रहरी थारू अपराधी भन्ने बुझिराख। यस्तै विभेदपूर्ण नेपाल प्रहरी र कालो कोट लाएर सर्वोच्चमा बसेर विभेद न्याय गर्छस् भने अर्को टाइममा आन्दोलनमा हेर्नुहोस्, दुईटा संस्थाको मैले डिजल प्रक्रिया मैले देखेको छु।
हजुर, कुन कुन संस्थाको?
नेपाल प्रहरी र सर्वोच्च अदालत ठुलो विवादमा फस्छ। जुन दिन सर्वोच्च अदालत न्यायिक सत्य र सत्यमा के अरे सत्यमा टेक्दैन नि, त्यो देश विखण्डन भएको छ र त्यो देश डिजल भएको छ। यो पनि सर्वमान्य सिद्धान्त, बुझ्नुभयो? विश्वभरिको त्यहाँ हेरेको छ, ती मात्रै परेको छ र मैले फटाहरू हामी के यतिकै बसेका छौँ?
हामी के ग्लोबल पढ्न सकेका छैनौँ? घटना परिघटना जब राजनीतिक गर्न हिँडेका छौँ भने पक्कै पनि हामीले इतिहास पनि पढेका छौँ। तिमीले सही लेख्यौ या गलत लेख्यौ पढेर पनि त्यसको विश्लेषण गर्ने क्षमता विकास गरेका छौँ त। तर यहाँ के गरे भने सबैलाई निर्वाचन गएपछि भाग लिएपछि सल्भ हुन्छ। म भन्छु फेरि अर्को ऋणमा फसाउँदैछन्। आज तिमीले के यात्रा हेऱ्यौ? आजको दिनसम्म निर्वाचन गरियो देशले निकास पाउँदो हो भने के गर्यौ? हो, एउटा कुरा यस्तै व्यक्तिलाई, राम्रो व्यक्तिलाई, नलेज व्यक्तिलाई, विद्वान व्यक्तिलाई इन्भल्भ गराउनको लागि, सही देशलाई दिशानिर्देश गर्नको लागि, संविधानमा त्रुटिपूर्णलाई सच्याउनको निम्ति एउटै अप्पर हाउस राष्ट्रिय सभा गठन गरियो, जो विद्वानहरू जाउन्, जसले दलको कार्यकर्ता नभइकन देश हितको लागि कानुन बनाओस् भन्नको लागि बनाएको राष्ट्रिय सभा। सालीलाई, गर्लफ्रेन्डलाई, बोयफ्रेन्डलाई दुनियाँ लगेछ खल्टीबाट दिएछ, नाम हेर्नुहोस्। अनि राष्ट्रिय सभामा गएर कस्तो खाते कुरा गर्छ सालीहरू, भट्टा खाएर दलको कार्यकर्ता झोलेभन्दा माथि कुरै लान सक्दैन मासालीहरू, फटाहरू। अनि भन्छ लाहनु चौधरी अफेन्सिभ वर्ड बोल्छस्, तिमी छौ त त्यही दर्जाको, मैले अफेन्सिभ शब्द नबोली के गर्नु? बुझ्नुभयो?
लानु चाहिँ अब माओवादीमै छौँ हामी। माओवादीले भारतको डिजाइनमा माओवादी जनयुद्ध भएको भनिन्छ। यो त्यत्रा मान्छेको ज्यान गयो, अरबौँ सम्पत्तिको क्षति भयो, समानता जातीय विरुद्ध चाहिँ समान वर्ग सङ्घर्ष विरुद्ध भनेर माओवादी 10 वर्ष जनयुद्ध भयो।
एकदमै हो, हो एकदमै हजुर।
त्यत्रो मान्छेहरूले ज्यान गुमाए नि त। अझै बेपत्ता छन्, घाइते छन्, टुक्रा भएका छन्, सिन्दुर पोछिएको छ, सबै कुराहरू भएको छ। आज तिनै प्रचण्डले माओवादीलाई लगेर खोलामा सेलाइदिए। प्रचण्डलाई के भन्नुहुन्छ यसले? प्रचण्डलाई भन्ने शब्द के भन्नुहोस् त? के का लागि यो जनयुद्ध?
म त्यहीँ आउँदै थिएँ, तपाईँले प्रश्न जन्माउनु भयो।
प्रचण्डलाई के भन्नुहुन्छ यसले? सिधा भन्नुहोस् प्रचण्डलाई।
हजुर, प्रचण्ड परिचालित व्यक्ति हो,
कसले चलाएको व्यक्ति हो?
ऊ बाहिरै सिआइए रकै डिजाइनमा यो सब भएको मान्छे हो, बुझ्नुभयो? एक यहाँ सुन्नुहोस्, अर्को कुरा म यहीँनिरबाट गहकिलो प्रश्न उठाउनु भयो।
माओवादी पनि डिजाइनमै भएको
सिन्दुर पोछ्यो आज बेपत्ता छन्।
हो।
प्रचण्ड सक्षम हुँदो हो भने भनौँ न, अनि यो देशका आर्मी, न्यायपालिकाका न्यायाधीशहरू, वकिलहरू, यहाँको बुद्धिजीवीहरू सही हुँदा हुन् भने एउटा कुरा किन हिम्मत आएन नेपाल आर्मी, सर्वोच्च अदालत आयोगलाई, बेपत्ता आयोग र छानबिन आयोगलाई, मेलमिलाप आयोगलाई, अनि यही घरिघरि नेपाली जनताले 36 अर्ब रुपियाँ ऋण बोकेर सांसद पठाउनेले किन हैसियत पुगेन कि यतिजना यो यो कारणले मरिएको छन्, यसलाई यसरी क्लियरिफाई गर्ने? एउटा यो देशमा जहिले पनि द्वन्द्व रोप्ने कारण एउटै हो र यहाँको आर्मीप्रति नेपाली जनताको विश्वास नहुनु, नेपाल प्रहरीप्रति विश्वास नहुनु, यहाँको न्यायपालिकासँग विश्वास नहुनु, कार्यपालिकासँग विश्वास नहुनु, कर्मचारी तन्त्रसँग विश्वास नहुनुको एउटै कारण हो। जब बेपत्ता भएको चाहे आर्मी मरुन्, चाहे पुलिस मरुन्, चाहे कर्मचारी मरुन्, चाहे माओवादीका नमान्य मरुन्, नेपाली दाजुभाइ थिए, मरेको आफ्नै थिए, कोही अरू पराई मरेको थिएन। यो कुरालाई यसरी जाने है, यो हो यतिजना मरे अब चाहिँ बेपत्तामा नराखौँ है, यी चाहिँ किल भइसक्यो भनेर न नेपाल आर्मी जिम्मेवारी छ, हुन त युएनको दलाल हो नेपाल आर्मी, होइन, नेपाल आर्मी युएनको दलाल हो यो, उसले कसरी सक्थ्यो?
ए नेपाल आर्मी युएनको दलाल,
किनभने
त्यो गम्भीर आरोप लाउनु है लाउनु चाहिँ। नेपाल आर्मी भनेको अहिलेसम्म कतैबाट पनि परिचालित नभएको, स्वच्छ छवि भएको,
ठुलो आरोप किन नहुनु, किन नहुनु, किन नहुनु, दलाल हो, युएनको दलाल हो। आज देशप्रति ठिक छ, जिम्मेवारी छ नेपाल आर्मी, जेनजी आन्दोलन पनि जिम्मेवारी भूमिका निभाएको, यसमा दुई मत छैन। तर मैले भन्न खोजेँ देशको आर्मीले पेट्रोल बेच्छ, देशको आर्मीले बाटोघाटोको ठेक्का लिन्छ, ठेकदार बन्नु थियो भने नेपाल आर्मीको बिरुवा किन लगाइस् क्या? मेरो प्रश्न यहाँनिर हो। फटाहरू,
त्यसो त आर्मीले स्टिल पनि चलाएको छ।
देशको आर्मी हो भने, यहाँ सुन्नु न, देशको आर्मी हो भने उसले निशुल्क ब्यारेकमा भात भएर काम के अरे काम गर्ने कि देशको लागि टेन्डर हान्ने? आइज न बरु ठेकदार बन्न, बाहिर गरेकै छन् त ठेक्का पट्टा, ठेकेदार दलाल राखेकै छन् त, बरु बन्न केपी ओलीको दलाल भन्, ठेक्का गर, प्रचण्डेको भन्, झलेको भन्, माकुनेको भन्, सेरेको भन्, बेरेको भन्, जसको जसको भन्छस् भन्। यहाँसम्मको यिनीहरूको गलत चरित्रले गर्दा आज देश असफल र पटक पटक विद्रोह हुनुको कारण एउटै कारण हो, नेपाली कर्मचारी गैर जिम्मेवारी, बुद्धिजीवीहरू गैर जिम्मेवारी, अझ सबभन्दा ठुलो दलाल र व्यापारीहरू त अझ शिक्षामा छन्, त्रिभुवन युनिभर्सिटी एफिलिएसन हुने सबै सबभन्दा नलायक स्कुल र क्याम्पसका। त्यसपछि नेपाल प्रहरी जिम्मेवारी नहुनु, न्यायाधीश अधिवक्ताहरू देशप्रति र जनताप्रति जिम्मेवार नहुनु, डिप्लोमेट भन्नेहरू सूचना बेच्नु, दलाली गर्नु, यी सब कारक तत्त्व हुन्। अनि के भन्छन्, देश त गयो गयो, त सुध्रिन, देश जाँदै जान्न नि, तिमीहरू सुध्रिन। हेर्नुहोस्, अझै फेरि बिगार्दैछन् त्यो जिएनजीलाई। म त्यो तिनवटा नानी टेउ टेउ कराएको देख्छु, त्यो अर्को रक्षा बम भने त्यो युथ काउन्सिलको टिकटकबाट नेता बनेका यिनीहरू।
रक्षा बम
मैले भने नि तिमीलाई पिर लाग्छ भने अब हामी बुझाइदिन्छौँ जिएनजीको आन्दोलन कसरी ग्रान्ड डिजाइन सेट भएको, तर नयाँ पुस्तालाई कसरी। 14देखि 29 जिएनजी नयाँ पुस्ता, 29देखि 45 दोस्रो पुस्ता Z2, 45देखि 65को Z3, 65देखि 84को Z4 के G4, 84देखि 100को भगवान स्वरूप सत्य भनेका छौँ हामीले, व्याख्या विश्लेषण गरेका छौँ नेत्रवादभित्र।
हो।
यति भागमा हामी अहिले हो उहिले डिभाइड गरेका छौँ हामीले। 2079को चुनाव रोक्ने भनेर म जानी नजानी नसक्दा नसक्दा भाग लिन गयो है भनेर मैले सङ्गठनमा भाग के अरे छोडेर म भाग लिन गएँ। 79 हामी रोक्दैछौँ कि यो चुनाव, यो संविधान, यो प्रक्रियालाई नयाँ पुस्तालाई ब्यान गर्छ, बन्धक बनाउँछ र देश जान्छ। अब यसो भनिराख्दाखेरि 29 वर्ष लागेका भाइ बहिनीले के भन्लान्, के भन्दैछ, यो संविधान कसरी विवादित भयो? म भन्छु नयाँ पुस्ताका भाइ बहिनीलाई, यो संविधान सुझाव समिति गठन गरेर अरबौं खरबौं के अरे पैसा भट्टा पचाएर यत्र यत्र पोका ल्याएर बिसिसी हलको ग्राउन्ड फ्लोरमा राखेर मुसाको सुत्ने ठाउँ बनाइदिएर खुवाइदिएर जलाइदिएर राखिदिएर युरोपियन युनियनको ड्राफ्ट ल्याएको युरोपियन युनियनको वेबसाइटमा पठाइदिनु होला। Be careful also, Mid Asia होइन, यो गोर्खेहरूको देश हो अथवा 136 जात जातिको देश हो। विचार गर, तेरो पोलिसीलाई खुक्रीले काटेर इस्ट इन्डिया कम्पनी बचाएको, गोर्खाले नबचाइदिए भए तेरो गोराहरूको दोस्रो विश्वयुद्धमा सत्यानाश हुन्थ्यो र गौतम बुद्धका अनुयायीहरू नभइदिए तिमीहरूको त हिस्ट्रीमा वंशवाली डिएनए चेक गर्नु पर्थ्यो फोरेन्सिकहरूले। यो पनि च्यालेन्ज युरोपियन युनियनलाई। अनि नयाँ पुस्तालाई के भन्छ, बन्यो भन्छ त। हाम्रो त सामाजिक प्रक्रिया के छ भने चोर भए पनि मेरो छोरा हो, तँलाई के मतलब, बेसिया भए पनि छोरी मेरो छोरी हो, के मतलब, होइन? अनि आफू गर्ने त चमत्कार, अरू गरेका चाहिँ बलात्कार भन्ने यो हाम्रो सोसाइटी हो। यी नेताहरूले राम्रो त भन्छन् नि, अथवा म जित्न सकिनँ सांसद, मैले गलत तैँले पनि त भनिस् भन्ने होलान्, प्रश्न गर्ने होलान्, कमेन्ट्स लेख्ने होलान्, होइन, हेर्नेहरू। तर साँच्चैमा तपाईँहरूले दिनुभएको सुझाव यो संविधानमा समेटिएको छैन, 1 2 3 समेटिएको छैन, यो आरोप हो। यदि यो संविधान सत्य हुँदा भने नयाँ पुस्ता किन वार गर्यो क्या? नयाँ पुस्ताले यत्रो विद्रोह गर्नुपर्ने आवश्यक के थियो? थिएन नि। त्यसकारण जे फर्स्टहरू जेएनजीहरूले नयाँ पुस्ताहरूले यो अध्ययन गर्नु सक्छ। अर्को कुरा म तपाईँलाई भन्छु, नयाँ पुस्तालाई आज कसैले मारपिट भनेको होइन, हामीले मार्नु हुँदैन पुरानो पुस्तालाई। जे गरे आफ्नो उमेरमा गरे, अब हामीले त्यसलाई सच्याएर त्यसलाई चाहिँ हाम्रो पुस्तामा नहोस् हुनको लागि हामीले राम्रो गर्ने हो, होइन? अथवा कुनै पनि जिएनजीले कुनै नेतालाई पिट्नुपर्छ भन्ने लिएको थिएन, शान्तिपूर्वक जाने के अरे तपाईँको माइती घरमा र यिनलाई सिलिन्डर गराउने, कसरी सिलिन्डर गराउने कि हामीले कि सुधार गर्छौँ, होइन, संविधानलाई उ गर्छौँ, या त तपाईँहरूको माग पुरा गराउँछौँ, या इन्भल्भमेन्ट अर्को चुनावको लागि हामी चुनावी कानुनलाई गर्छौँ भनेर भनिदिन्छन् कि भनेको सिभिल ड्रेसमा सब प्रहरी खटाइदियो, इन्डियाबाट ल्याएका एजेन्सी खटाइदियो, भिजिलान्ठेहरू खटाइदियो, 65% दलकै भिजिलान्ठेहरूभित्र वितन्त गरेका छन्। हेर्नुहोस्, यो पनि आरोप पठाइदिनु होला। अर्को कुरो लास्टमा जाँदा जाँदै भिजिलान्ठे जब शब्द आएपछि सबभन्दा अहिलेको बिगार्ने मध्येमा झोलेहरूले बिगारे हो, पार्टीका झोलेहरू, चाहे त्यो माओवादीका खाते झोले हुन्, चाहे एमालेका हुन्, चाहे काङ्ग्रेसका हुन्, चाहे मधेसवादीका हुन्, क्षेत्रीयवादीका हुन्, झोलेले बिगारेको हो।
हजुर,
म त झोलेलाई अझ सुध्र भन्छु,
झोलेलाई के भन्नुहुन्छ त यहाँले?
सुध्रिनुहोस् भन्छु।
सुध्रिन्छ नि त। यहाँ त एमालेको पछाडि हेर्नुहोस् त, युवा सङ्घ कसरी जुरुक्क बोकेको छ एमालेलाई।
सुध्रिँदैन, सुध्रिँदैन। यहाँ सुन्नु न, यहाँ सुन्नु, नसुध्रिन्न, नसुध्रिन्न। यसको अर्को ग्रान्ड डिजाइन सेट भएको छ।
के हुन्छ झोलेहरूलाई?
झोलेहरूको अब कसैले भौतिक रूपले सिद्ध्याउने यो त हाम्रो नीति छैन, किन हामीले गौतम बुद्धको उसलाई पनि नेत्रवादभित्र दर्शनभित्र हटाएका छौँ होइन, हामी कसै व्यक्तिगत गर्दैनौँ। तर हाम्रो अझै पनि अनुरोध हो, दुईवटा अनुरोध हो मेरो तपाईँहरूको मिडियाबाट यो प्रश्नको अन्तिम अन्तिम उत्तर दिने क्रममा। पहिलो त मैले झोलेहरूलाई सुध्रिनुहोस्, तपाईँहरूलाई पार्टी फेर्नुहोस् भनेको छैनौँ क्या, नेताको प्रवृत्तिलाई चेन्ज गर्नतिर तपाईँहरू लाग्नुहोस्, भविष्य पुस्ता तपाईँहरू हो, हामी हो, र गलत दर्शनलाई तपाईँहरूले अङ्गीकार नगरौँ। दुईटा कुरा भयो गरिराखेका छन्।
तर गरिराखेका छ नि त एमाले भित्र केपी शर्मा ओलीलाई युवा सङ्घले जुर्लुक्कै बोकेको छ, काङ्ग्रेसभित्र त्यस्तै छ।
सरी। अनि यहाँ सुन्नुहोस्, अर्को मेरो अनुरोध के हो भन्दाखेरि यो झोलेहरूको लागि भयो, म निर्वाचन आयोगलाई खेरमा पैसा नफाल्नुहोस् भन्ने मेरो अनुरोध हो। किनभने यो चुनावी यो निर्वाचन कानुनले यो देशलाई बन्धक नै बनाउने हो, यो देशलाई निकासा दिँदैन, 1 2 3 दिँदैन। थारू के गर्छस् भन्नुहुन्छ भने तपाईँको पालो पनि आउला, यो चेतवानी हो। तपाईँको स्वतन्त्र राज्यले दिएको, यहाँ सुन्नुहोस्, राज्यले दिएको र उनको स्वतन्त्रमाथि हामीले हस्तक्षेप गरेको होइन कि तपाईँहरू विज्ञहरूले पार्लियामेन्ट र आउने पार्लियामेन्टलाई तपाईँहरूलाई दबाब दिनुपर्छ कि यो चुनावी कानुनलाई युग सुहाउँदो, नयाँ पुस्तालाई सुहाउँदो कानुनको लागि तपाईँ प्रमार्जित गर्नको लागि तयारी रहनुहोस् भनेर तपाईँहरूले सुझाव दिनुपर्छ।
फागुन 21 मा चुनाव गरे काम छ हजुर, तपाईँले प्रचण्डलाई केही पनि भन्नु भएन कि यत्रो जनयुद्ध गरेको प्रचण्डलाई के भन्नुहुन्छ लानुजी भनेर 3 पटक सोधिसके, तपाईँ प्रचण्डलाई के भन्नुहुन्छ भने यस्तो माओवादीले आज किन माओवाद छोड्यो?
मेरो अनुरोध यो हो। प्रचण्ड त यहाँ सुन्नुहोस् न, नै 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 तपाईँले देखिराख्नुपर्छ प्रचण्ड परिचालित व्यक्ति हो। सजिलो भाषा भन्नुहुन्छ भने तपाईँ तिनवटा प्रश्नको एउटै जवाफ हो, आम जनताले देख्ने र उनले देखाएको छेपारो प्रवृत्ति। उनी छेपारा हुन्, उनी छेपारा हुन्, उनी न कुनै मार्क्सवादी नेता हुन्, न कुनै मार्क्स माओसँग उनको लेना देना छ। किनभने मैले भने नि धेरैचोटि मैले आरोप लाएको छु, त्यो मकै काल्न यहाँ सुन्नुहोस् न, यिनी चाहिँ म प्रचण्डको आमा बुवालाई भगवान हुन्, म दर्शन गर्छु, उनको बुवा आमा हाम्रो तपाईँ हाम्रो बुवा आमा भगवान हुन्, जिउँदो भगवान भनेको सबैको आमा बुवा पुरानो पुस्ता हो, अग्रज हुन्।
होइन, प्रचण्डले
यति कुरासम्म म प्रचण्डको व्यक्तिगत जीवन अथवा धेरै नेपाली 3 करोड वृद्धहरूलाई म सम्मान गर्छु, मैले गर्नुपर्छ हेर्नुहोस् है। तर प्रचण्डजीको राजनीतिक जीवनलाई मात्रै मैले भने, उनको कुनै व्यक्तिगत उनको पारिवारिक उसलाई म भन्दिनँ। प्रचण्डजी त राजनीतिक रूपमा कस्तो ब्लड पर्नुभयो भने त्यो मकैबारीमा अवैध सम्बन्धबाट जन्मिया मान्छे जस्तो लाग्छ। मतलब उनको आमा बुवाले मैले भनेन, राजनीतिक चरित्र भने क्या, उनी राजनीतिक अवैध ब्लड हुन्, उनी फिजिकली होइन क्या, त्यो फेरि भन्नु हुँदैन होइन, त्यो भन्नलाई त्यो नराम्रो हुन जान्छ अथवा त्यो लाउन मिल्दैन। म पछिल्लो पुस्ता हो, उहाँ दाई काका उमेरको मान्छे हो, मैले भन्न मिल्दैन। तर राजनीतिक रूपमा प्रचण्ड भनेको काल्ना मुनिको मकैबारीको काल्ना मुनिको अवैध सम्बन्ध इन्डियाले बिउ हालिदियो, चाइनालाई आरोप लगाइदियो हो क्या। यति भनेपछि बुझ्नुभयो तपाईँ? एक, उनी परिचालित व्यक्ति हुन्। दुई, उनी कुनै वामपन्थी नेता होइनन्। फिलोसफी लेखेको किताब तपाईँ हामीले पनि पढ्न सक्छौँ, त्यसलाई एक दुईवटा पोइन्टहरू अङ्गीकार गर्न सक्छौँ। तेस्रो, उनी अवैध राजनीतिक अवैध बिउ हुन्। चौथो, उनी छेपारा हुन्।
प्रचण्डले के को लागि माओवादी सुरु गरे, के को लागि माओवादीलाई अस्तो सेलाएर उनले अर्को नेपाली कम्युनिस्ट पार्टीमा त्यो आफू पार्टीको संयोजक बने, के को लागि चाहिँ?
हो, अब म आउँदैछु माधव कुमार नेपाल। अब म तपाईँले भन्छु 11 दलका म सबैले चिन्छु, सबैको राजनीतिक हैसियत। उनले त के गर्छ थारू त्यही नेवारको जग्गा लिएर खेती गरेको छ भन्छन् नि, मैले त सही गरेको छु। अझै तिमी जस्तो दलाल र यो देशको सूचना र यो देशका नेपाली जनतालाई भेडा बनाएर परिवार पाल्ने काम त गरेको छैन नि, जमिन खनेर मैले परिवार पालेको छु नि। अर्को कुरो म माधव कुमार नेपालसँग, माधव कुमारको थाहा छ तपाईँलाई?
को माधव कुमार नेपाल चाहिँ?
माधव कुमार नेपालको अहम भूमिकासँगै गलत पनि छ, उहाँको ठुलो भूमिका पनि छ र गलत कुरा पनि छ। माधव कुमार नेपाल त्यो बेला चाहिँ नेकपा माओवादीलाई सेफ ल्यान्डिङ गर्नको लागि धार्मिक रूपले बारबारा फाउन्डेसन र डाक्टर केबी रोकाया है, जिउँदै हुनुहुन्छ है डाक्टर केबी रोकाया चाहिँ माओवादी नेपालमा धार्मिक रूपले विभेद भएको हिन्दू राष्ट्र हो, त्यसको लागि लडेको हो। They are not terrorist, they are actual of the के अरे रेभोल्युसनरी अथवा पोलिटिकल रेभोल्युसन पार्टी भनेर रेकमेन्डेड गरे। त्यसमा भूमिका कसले निभायो पछिल्लो कालमा सेफ ल्यान्डिङ गर्दाखेरि पार्टीलाई? माधव कुमार नेपालको थ्रु उहाँको परिवार वाइफ भनौँ अर्धाङ्गिनी, उहाँहरूले राम्रो बान्की मुनको वाइफसँग रिलेसन भएको कारणले गर्दाखेरि तपाईँको र माधव कुमार नेपालको पनि पर्सनल र केपी ओलीजीको पनि पर्सनल उत्तर कोरिया दक्षिण कोरियासँग राम्रो छ उहाँहरूको, म थाहा पाउँछु। महापुरेको वार्ताको चिठी लिनु जानुभन्दा अगाडि एक ठाउँमा वार्ता भयो, र हापुरेको वार्ता स्टेटमेन्ट पेल्नको लागि केपी ओलीकै घरमा आएर भरत ढुङ्गाना दाई शहीद भइहाल्नुभयो होइन। नुवाकोटको तत्कालीन एमालेको सभापति हुनुहुन्थ्यो, पछि नेकपा माओवादीमा किसान उसमा हुनुभयो, 18वटा जिल्लाको इन्चार्ज हुनुहुन्थ्यो। उहाँ आउँदाखेरि उहाँले त्यो भूमिका निभाउनु भयो। यसको लागि सबै नेपाली या सबै पार्टीले गड thanks गर्नुपर्छ उहाँलाई, बुझ्नुभयो। तर को थिए अब परिचय दिउँ।
हो
प्रचण्ड किन के माधव कुमार नेपाल र प्रचण्ड आए एक।
हो,
अब म आएँ भीम रावलसँग। भीम रावलले सब ठिक छ उहाँको, भीम रावलको एउटा गल्ती गर्नुभएको छ।
के गल्ती गर्नुभएको छ भीमरावलले?
कहाँनिर गल्ती गर्नु भीम रावलजीले? उहाँ रक्षा मन्त्री हुँदाखेरि थारूहरूलाई टिकापुरको केस लिएर डिएसपी र तपाईँको मेजरभन्दा माथि नदिने जो कानुन बनाउनलाई जो गर्नुभयो यो ठुलो गल्ती हो। अहिले केपी ओली कहाँ गए, के अरे सरी डाक्टर भीम रावल कहाँ गए याद गर्नुभयो नि।
हो,
डाक्टर भीम रावल भनेको युएनको खरदारको जागिर खाएको व्यक्ति हो। स्वर्गीय विद्वान भन्छन् काङ्ग्रेसहरूले, प्रजातान्त्रिक रूपमा त्यतिखेरको विद्वानै हुन्। प्रदीप गिरीको ज्वाइँ पर्नुहुन्छ। प्रदीप गिरी भनेको काङ्ग्रेसलाई डरोटालले डकवाचको रूपमा राखेको पात्र थिए, जसले महिनाको 5 लाख तलब खान्थे। यो आरोप हो, पठाइदिनु होला, त्यसको भेरिफाई पछि गरौँ, देखा जाला। म काङ्ग्रेसी साथ राखेमा हुर्के मान्छे
ए 5 लाख तलब खान्थे?
हो। अर्को म भनिदिन्छु, अब प्रचण्ड को थिए, किन गए, तपाईँको कम्बिनेसन क्या को थिए भन्ने कुरा अब देखियो नि त।
हो हो,
सिआइए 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 हो आरोप थियो एक।
प्रचण्ड त अब परिवारवादमा लागेको प्रचण्ड भन्ने आरोप थियो, ती प्रचण्ड माओवादी छोडेर आज किन गए?
अब अर्को कुरो यहाँ सुन्नु न, मलाई सेरा दरबारको आरोप लाग्यो, म जे पनि भोग्न तयार छु भने
हो,
ललिता निवासी ल्याउनेसँग प्रचण्ड यदि सही हुँदा हुन् भने किन गए त्यहाँ? एक प्रश्न। सब बुझिराख आफूलाई लडाकु भन्नेहरू, हामी असत्यको पक्ष लागेर परिवार मरोस् भनेर बालै मतलब नगरिकन जनयुद्धमा होमेका थिएनौँ। मलाई कुनै एकजना बोहराले भगौरा भन्यो, त्यो फटा मैले ट्रेस गर्दा गर्दा पत्ता लगाएँ विदेशमा रहेछ त्यो फटा, एकजना दाङतिर झरेको रहेछ, रुकुम रोल्पा कताको बोहरा छेत्री रहेछ, बुझ्नुभयो। मेरो कमेन्ट्स गरेँ, तपाईँहरूकै मिडियामा बोल्दाखेरि कमेन्ट्स गऱ्यो। आज तेरो नेता भगौरा हो कि होइन त प्रमाणित गर्दैछ, बुझिराख्न होइन। यिनीहरू सबैले लास्टमा सिआइएको ग्याङ एउटा प्यानल भएको छन्, बुझ्नुभयो। अनि भ्रष्टाचारी अनि यहाँ सुन्नु न, हो देख्छ, मैले तपाईँको जीवनी भन्दैछु त को कहाँबाट हो भनेर।
यो सिआईको प्यानल हो यो नेपाली कम्युनिस्ट पार्टी। प्रचण्ड, माधव, झलनाथ, वामदेव गौतम, भीम रावल जो जो आएका छन् एउटा किताबमा यिनीहरू।
वामदेव गौतम त सिआइए होइन, रको नजिक कुनै बेला हुनुहुन्थ्यो। त्यो बेला नेकपा एमाले सत्तामा हुँदाखेरि इन्डियालाई ठर्काउनु पर्यो भने भीम रावललाई गोटीको रूपमा खेल्थ्यो क्या। त्यतिखेर केपी ओली बहुत कमजोर अवस्थामा थिए पार्टीमा, बुझ्नुभयो। सञ्चार मन्त्री बाल बाल भएको थिए। मेरो गडफादर रेडियो नेपालमा एकगिनी दाहाल केपी ओलीजी हुनुहुन्थ्यो सूचना मन्त्री। त्यतिखेर तपाईँको टकराव पर्यो। के टकराव पर्यो भने जाति र ब्राह्मणिजमभित्र कहिले फुट्ट नेवार्नी बिहे गरेर प्रवृत्ति देखाउने केपी ओली बुझ्नुभयो। त्यो बेला जदौ भन्ने शब्दमा बोल्नुहुन्थ्यो रेडियो नेपालमा साहित्य संसारमा, जदौ मै गिनी दाहाल भन्नुहुन्थ्यो होइन, दाहालले गिनिदी भन्नुहुन्थ्यो। त्यो बेला जदौ भने के हो त, दलितले बोल्ने शब्द भनेर यही कुरा तपाईँको शुक्ला यदि पछि नेपाल टेलिभिजनको जिएम बन्नुभयो, शुक्लाजी बित्नु भएको छैन जस्तै लाग्छ, अझै बाँचिराख्नु भएको छ कि बित्नुभयो, म कन्फ्युजन भएँ सरी यसको लागि। शुक्ला त्यतिखेर तपाईँको रेडियो नेपाल हेर्ने र नेपाल टेलिभिजन हेर्ने जिएम गिरिजाप्रसाद कोइरालाले नियुक्ति गर्नुभएको थियो। त्यो बेलाको सायद मन्त्री सायद जेपी गुप्ता थिए, बुझ्नुभयो, पछि यातायात मन्त्री भए जेपी गुप्ता थिए हेर्नुहोस्। अनि त्यो बेला उनले टिपिकल कम्युनिस्टको खोल ओरेको ब्राह्मिजम र नेवार्नी बिहे गरेर आफ्नो राजनीतिक फस्टाउनलाई तर ब्राह्मणिजमवाद नछोडेको त्यो दिन देखिन्छ हेर्नुहोस्। त्यसकारण मैले भनेको छु, दिन आएको दिनमा मायाका लाल कोही पनि कसैले म छोड्दिनँ। हामी के बिर्सेछौँ भन्ठानिया छस् आज हो। यो किन मैले भने भने attitude error person is the never correction भन्छ। व्यवहारिक त रूपले त्यो व्यक्ति इरोर छ, काहीँ न काहीँ कमजोरी छ अथवा उसको कमजोरी हजारपल्ट दोहोऱ्याइछ भने त्यो व्यक्ति सुध्रेला भन्ने आशा गर्नु भनेको त त्यो छेपाराको घर बनाउने कहानी जस्तै हुन्छ हेर्नुहोस्। र यिनी भन्दैछन्, के लेख्छन् त मिडियामा, प्रचण्ड भनेका महान नेता 10वटा पार्टीले कम्युनिस्ट एकीकरण गरे भन्यो हो।
हो,
म भन्छु ठिक छ, त्यो त स्लोगन होला, मिडियाले एउटा जे हो त्यो देखावटी रूपमा जे छ उसले भेटाएको क्यामेराले कैद गरेको कुरा, उनले लागेको कुरा लेख्न पाउने, प्रधान सम्पादकले व्याख्या विश्लेषण गर्न पाउने अधिकार हो। तर म भन्छु ती सबैलाई प्रचण्ड ग्रेट नेता होइनन् के, यो त भ्रमपूर्ण कुरा हामीसँग नगर्दा हुन्छ कि, यो च्यालेन्ज हो के। म भले एउटा किसान भएर बसेको छु तर च्यालेन्ज गर्छु के।
के हो त नि प्रचण्डलाई च्यालेन्ज यहाँको?
के के च्यालेन्ज हो?
प्रचण्ड ग्रेट नेता होइनन्, प्रचण्ड भगौरा हुन्। अहिले भाग्दा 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 जाने। अर्को भारुराम आफ्नो कार्यकर्ता को हुन् भन्ने चिन्न नसकेर हुँदा हुँदा रासपा केपी ओली के अरे रवि लामिछानेलाई छुटाउने अरे। तिमी मुले आफूसँग लडेको परिवार बेपट्टा छन्, प्रधानमन्त्री हुँदा फाइल कोर्न नसक्ने मुले हुत्याराले रवि लामिछाने छुटाउने भनेर लाज लाग्दैन? यस्ता यस्ता कम्युनिस्ट नेता छन्। त्यसकारण ए माओवादीहरू विचार गर, यसैको विरुद्ध थियो लाहानु चौधरी। आज देख्दैछस् तैँले देउता मानेर पुजेका उही के अरे राम रहिम के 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 बाबा भनेर पुज्दै थियो, सब बलात्कारी भएको थियो नि। They are actual not leader, they are political business person, they are political of prosecution of the cadre, nobody is leader. बुझ्नुभयो? नेता कुनै पनि होइन, सब राजनीतिक वेश्याकरणको एउटा पात्र हुन्, क्याडर हुन्, तिनीहरूसँग क्यारेक्टर। हामी खोज्छौँ भोट दिएर प्रधानमन्त्री बनाएर राजनेताको रूप स्वरूप देख्न खोज्छौँ, तर प्रधानमन्त्री बन्दा पनि एउटा एजेन्सी र एउटा तपाईँको पार्टीको झोलेर कार्यकर्ताको बिहेभियर देखाउँछन्। अनि नेपाली जनता मूर्ख होइनन् त? यति धेरै ऋण बोकेर दुनियाँ बिटन्त गरेर नेपाल कर्मचारी अपराधी होइन? यो नेता जितेन भने त मैले फलाने खरदारमा त सुब्बा बनाइदिएँ, भोलि मेरो त्यो फाइल खुलिहाल्छ, अरू आयो भने के हो के हो होइन, साब यसो घर बनाउनु पर्छ भनेर डिएसपीलाई भनेर त्यो निर्वाचनमा खट्ने कर्मचारी र प्रहरी मिलेर बाका साँच्छन्। यहाँसम्मको आरोप पठाइदिनुहोस् यो निर्वाचन आयोगको वेबसाइटमा र तपाईँको प्रहरीको हेडक्वार्टरको वेबसाइटमा। त्यसकारण मैले भने यी सब टोले गुन्डाभन्दा निचका हुन्। यो देश निकासा पाउनु छ भने जिएनजीलाई 50 वर्ष, न्यूनतम 30 वर्ष 50 वर्ष यो देश दिएर यो देशको ऋण काट्नुपर्छ, बुझ्नुभयो?
हजुर,
तर जिएनजीलाई कसरी चलाउनु पर्छ म तपाईँलाई एउटा दुईवटा कुरा भनिदिन्छु।
कसरी चलाउनुपर्छ?
यो देश ऋणबाट मुक्त हुन्छ। कसरी मुक्त हुन्छ म तपाईँलाई भन्छु। +2 पढेका बच्चाहरूलाई अथवा जो हामी छौँ जिएनजी 3 J3 के अरे G3 G2 जति छौँ G4सम्म, तपाईँ हामीले राष्ट्रको लागि 2 घन्टा काम गर्ने एउटा बानी बसालौँ, अथवा हामी अझै पनि एक एक वर्ष बाटो खन्न देशलाई एकदम इम्पोर्टेन्ट ठाउँमा के जहाँ ठुलो भारी मात्र लगानी हुन्छ त्यहाँ हामी श्रमदान गर्न जाऊँ त, बुझ्नुभयो? म धेरै भन्दिनँ, 68% पैसा घट्छ, राज्यले ऋण बोक्दैन। र 12 क्लास पढेकालाई 2 वर्षलाई तपाईँको राखिदिनुहोस् यिनलाई काममा, त्यसपछि ब्याचलर डिग्री राज्यले पढाइदियोस्, यिनको लट्टा कपडा सबै पढाइदियोस्। यहाँको किसानलाई 50% पैसा नतिर्ने गरी तपाईँको किसानलाई ट्र्याक्टर दिनुहोस्, सबै मल जे जति छ नि ठुल्ठुला इक्विपमेन्टहरू दिनुहोस्। र किसानलाई के भन्नुहोस् भने जहाँ जिएनजीहरू ब्यारेकमा काम गरिरहेका छन् देशको लागि, उनलाई मिठो खाना, स्वास्थ्य, शिक्षा, हेल्थको लागि पठाउनुहोस्। अन्डा उत्पादन, दुध उत्पादन, सबै उत्पादन त्यो राज्यलाई दिने हामीले ट्याक्सभन्दा पनि राम्रो हुन जान्छ र हेल्दी फुडले देश विकास हुन जान्छ। र त्यसमा भएका जति पनि हाम्रो ऊ छ लगानी छ, लेबर कस्टहरू माइनस हुन्छ। एक त्यहीँनिर सिमेन्ट कारखानालाई तिम्रो ट्याक्स फ्री गरिदिन्छ हामी यतिलाई, तिमी यति लाख मेट्रिक टन यो ठाउँमा तिमी देऊ न सिमेन्ट, बाँकी तिमी बेच। अथवा बिजुलीको बिल छ त्यसलाई यति पर्सेन्ट हामीले ट्याक्स मिना गर्छौँ। उद्योग कल कारखाना भने रडलाई भनिदियो, जगदम्बादेखि लिएर स्टिल, पञ्चकन्या सबलाई गरिदियो भने तपाईँको रड दिन्छन् होइन? र इँटा कारखानाको यत्रो ठुल्ठुला बिचरा ट्याक्स इँटा गलिहाल्छ। इँटा कारखानालाई तपाईँको ठुल्ठुला बनाउनलाई, भवन निर्माण गर्नलाई तपाईँको यति पर्सेन्ट इँटा तपाईँको गल्यो, यति ट्याक्स फ्री मिना गरिदिन्छौँ हामी, यति चाहिँ राज्यले दिनुपर्छ भन्नुहोस्। मैले देखेको 68% तपाईँको यहाँको अर्थभार कम हुन्छ। र तपाईँ हामीले 50 वर्ष 55 वर्षका जति पनि छ या 60 वर्षसम्मको जो गर्न सक्ने, हामी राज्यलाई एक वर्षको लागि श्रमदान अथवा 2 घन्टा हामी राज्यको लागि काम गरौँ, बाँकी आफ्नो परिवार आफ्नो जीवनको लागि गरौँ। मैले त्यो देख्छु के। तर जिएनजीलाई छोड्नुहुन्न, किनभने भर्खरका बछरलाई नार्यो भने बुढो गोरुभन्दा 2 गरा धेरै जोतिन्छ क्या। हो, यो कुरा चाहिँ प्रचण्ड र बाबुरामले चाहिँ जाने थियो है, वैद्यले चाहिँ जाने थिए है, तर मिस्टेक कहाँ गरे? आफू पैसा खानको लागि 5 लाखमा जब जनसेनालाई भरौटे बनाए, भाडाका टट्टु बनाए, यहीँबाट गडबड भयो। अनि 5 लाख रुपियाँ लिएर त लानु चौधरी भगौरा भन्छ, तेरी साले भाडाका टट्टुहरू, त्यो माओवादीले भने क्या मैले त मुले भाडाका टट्टुहरू मेरो माथि प्रश्न चिन्ह खडा गर्ने साले तेरै कमरेड प्रचण्डको बुहारीले मलाई पारिदिया हो बाहिर घरमा आफू बाँच्नको लागि। अनि म भन्छु आज हिम्मत क्लिन भइदिए भए, आज राजनीतिक दल राष्ट्र र देश जनताप्रति इमान्दार भइदिए भए आज यत्रो ऋण बोकाइदिने अनि यिनको विरुद्धमा आन्दोलन हुने हुन्थ्यो। आज यिनी देशको नाममा फुली लाउनेहरू नेपाल प्रहरी नेपाल आर्मी सशस्त्र भइदिँदो हो भने आज प्रश्न चिन्ह खडा हुन्थ्यो। तिमी लुसु लुसु राम्रो गरी आफ्नो सिस्टम प्रणाली पिटी खेल्दै तिमी भात घिच्ने थिएनौ ब्यारेकभित्र। तिमी आज सही हुँदो हो भने कानुनको सही कर्ता पालक भइदिए भए आज नारा जुलुस गर्न र अनसन किन बस्थे सर्वोच्चको अगाडि? बिहारी लोकतन्त्र यहाँ ल्याउने अनि के भने विश्वको टप्पन संविधान हो, नेपाली मौलिकतामा आधारित लोकतन्त्र र गणतन्त्र है यहाँ खाइछ। फटाहरू, डाँकाहरू, गुन्डाहरू, सालेहरू, राजनीतिक खोल ओरेका दलालहरू, राजनीतिक एजेन्सीहरू, यही हो आरोप सबजनालाई।
हजुर लालुजी, अब अहिले मधेसतिर एउटा लफडा भइरहेको छ।
हजुर
सीके राउतले स्वायत्त मधेस घोषणा गरौँ, मौका यही हो भनेर दिएको अभिव्यक्ति यहाँ राजद्रोहको मुद्दा लगाउनुपर्छ भनेर राप्रपाका नेता ज्ञानेन्द्र शाही अन्य नेताहरूले पनि राप्रपाकाले भनिराखेका छन्। सीके राउतले त्यसलाई प्रश्न पार्न खोज्दैछन्।
हो,
यो सीके राउतको भनाइ के हो, तपाईँले बुझेको के हो?
यस्तो मिठो प्रश्न गर्नुभयो। सीके राउत कोबाट पक्ष पोलित हुन्, पोषित व्यक्ति हुन्, म तपाईँलाई भन्छु।
आज प्रश्न भन्नुहोस् है सीके राउतको बारेमा।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्। यो मान्छे इन्डियन आरोप लाउँदा लाउँदै, किनभने सिआई र रोको पालेको व्यक्ति हो, यो एक आरोप हो, त्यसको आइडिया पठाइदिनु होला सीके राउतको। जब भद्रबन्दी जेलमा हामी एउटै ठाउँमा 3 नम्बर कोठामा बस्दाखेरि यो मान्छेलाई राति लिन आयो क्या। काठमाडौँ नगरपालिकाको गेटनिर, सायद मैले योभन्दा अगाडि पनि कुनै मिडिया भनेको छु, काठमाडौँ नगरपालिकाको गेटनिर 8वटा बिहारको स्क्र्यापहरू रोकेर राति 9 बजे लगेको सीके राउतलाई सल्टी होटलमा केपी ओली त्यहाँ आएको रहेछन्। त्यसपछि गएर तपाईँको यो के भन्छ इन्डियन डिप्लोमेटहरू आएर छन् इन्डियन एम्बेसीको उसमा। त्यो बेला चाहिँ यसलाई चाहिँ राजनीतिक उसमा आउने त्यो मुद्दा छोरा तिमीले मधेस टुक्र्याउन नभन, बाँकी तिमी राज्यमा आएर पार्लियामेन्टमा आएर आफ्नो मत लिएर आऊ र आफ्नो मत लिएर आइसकेपछि तिम्रो मधेसको बारेमा त्यो दिन विचार गरौँला भनेर केपी ओलीले भनेको थिए। 2 बजे राति आयो, राति सुत्न हामी ट्याक्कै एकै ठाउँ बेड पार्टनर हो हामी, वल्लो पल्लो कि 3 जना एकै ठाउँमा यसरी थियौँ। अब आज यो टोपीहरूको परीक्षा घरि आयो, कसको कसो परीक्षा घरि आयो। टिकापुरमा थारूलाई प्राधिकरण घोषणा गरिसकेपछि अब ठुलो के आयो भन्दाखेरि म तपाईँले भन्छु, अधिकार देऊ न भन्दा भित्र घुसेर घटना घटायो। अब नेपाली कङ्ग्रेसको टोपीहरू तेरो बाउको हैसियत छ, मधेस स्वायत्त बनाउँछु भन्ने सीके राउतले जेल हाल्ने तिमीहरूको हैसियत छ, एमालेको टोपीहरूले हैसियत छ, माओवादीका जनवर्गीय पार्टी हो भनेर त्यो हैसियत छ। कोही बोलिस् आजको दिनसम्मले मिडियामा बोलेको सुनेकै छैन कुनै पनि, कुकुरको पुच्छर लुका चाहिँ चुप लाएर बसेछन्, के हेरेर बसे लाटोले के हेरेर जस्तै। त्यसपछि विभिन्न जनजाति भन्नेहरू कोही झन्डा लिएर देख्नुभयो कि मधेस टुक्रिन पाइँदैन भनेर, मधेस यस कारणले पायो, थारूले थरोट नपाउने मधेस किन पायो? किनभने मधेस उपहार भनेको म तपाईँलाई आज भनिदिन्छु, संघीयताको नाउँमा मधेस उपहार यस कारणले पायो, मधेसीहरूले बुझिराख सबै ढोटीहरूले, दानु चौधरीको आरोप हो, यस कारणले पायो। बीपी कोइरालालाई राणाहरूबाट बचाइदिए बाफत, पुष्पलाललाई, एमालेलाई, माओवादीलाई, विभिन्न क्षेत्रीय र सङ्गठन जनजातिले दल खोले बाफतमा मधेसीहरू मधेस उपहार पाएका हुन्। एउटा ज्ञानेन्द्र शाही मात्रै कराएको तपाईँले देख्नुभयो, झन्नै केटोले हिम्मत गरेछ, बुझ्नुभयो।
हो,
बाँकी सालेहरू त्यो नागरिक फागरिक भन्ने त्यो फटाहरू दिल्ली भाग्नेहरू यो सबैको उपहार स्वरूप पायो। त्यसकारण मैले यहाँका मै हुँ भन्ने पुलिस, आर्मी, सशस्त्र न्यायाधीश कानुनका भन्ने कुबुद्धिहरूलाई र म यहाँका बुद्धिजीवीलाई हिम्मत छ भने आज हिम्मत छ भने घोषणा गर, आजदेखि कि मधेस टुक्र्याउन पाइँदैन, यसलाई रातद्रोहको मुद्दा लाउनुपर्छ भनेर। हेरौँ न आजदेखि लाहानु चौधरी हेर्न तयार छु। यो दिनको प्रतीक्षा पनि म थिएँ। लाहानु चौधरी थारूहरू अपराधी हुन् भने आज तेरो बाउको हिम्मत छ, कसले आरोप लाउँछस्?
बुझ्नुभयो? त्यसकारण मधेस यतिकै पाएको होइन, तेरा नेता जसलाई पुज्थिस् नि त्यसलाई सुरक्षा दिए बापत उपहार पाएको, बाँकी राई किन पाएन, लिम्बू किन पाएन? बुझ्नुभयो? खसहरूले पश्चिम किन पाएनन्? खसहरूले, थारूले थरवट किन पाएन? नेवारले नेवा किन पाएन जब उसको इतिहास छ? गुरुङले गुरुङ तमु किन पाएन? तामाङ तामसालिङ किन पाएन? अरू यहाँको माइनोरिटी पर्ने जनजातिहरूले आफ्नो जातीय स्वायत्तता किन पाएनन्? यस कारणले पाएनन्। किन दिन्थे? हो, त्यही कारण मैले भने 36-36 अर्ब रुपियाँ फेरि युएनडिपी र सरी दात्री संस्था र एडिबी र तपाईँको वर्ल्ड ब्याङ्कको ऋण नबोक्नुहोस्, नदिनु होला भोट, मेरो अनुरोध हो। होइन भने अब 1 लाख निस्किँदैछन् जेएनजी सेनाहरू, प्रतिकार गर्नलाई तयारी बस्नुहोस्, यो च्यालेन्ज हो। कुरा गर्नुहुन्छ तपाईँ।
सीके राउतलाई के भन्नुहुन्छ तपाईँ? यत्रो अभिव्यक्ति दिएका छन्, राज्यद्रोहको मुद्दा लगाउनुपर्छ, अनुसन्धान गर्नुपर्छ, खोइ राज्यले कारवाही गरेको भनेर राप्रपाका नेता ज्ञान रसाई भन्दैछन्।
सीके राउतलाई मेरो भनाइ यति छ, भारू चलाउनु मन छ, सबै कुरा गर्नु छ भने जाउँ न बिहारमा बसेन साथी, के एक कराइरह बेकार,
ए भारतबाट परिचालित मान्छे हो सीके राउत।
जाउँ न। त्यो अर्को बिहार टुक्रा गर्न र अर्को लेन्डुप दोर्जे बन्दै सपना देख्छ भने गइहाल न, किन लानु पर्यो। र एउटा कुरा जबरजस्त म भनिदिन्छु, काजमा आएका छौ काज फिर्ता हुन्छ। यो शब्दमा जसले केलाउन सक्छ त्यसले, सबैले केलाउन सक्दैन, बुझ्नुभयो? काजमा आएको छौ काज फिर्ता हुन्छ, पाएको छौ नि तिमीलाई मधेस दिने र लेगेसी फिट गर्ने तिम्रा सबै बाउ कमजोर भइसके। प्रचण्ड लगायत, बाबुराम लगायत, केपी ओली लगायत, शेरबहादुर लगायत यस्ता धेरै थिए, महन्त ठाकुर लगायत, परमानन्द झा लगायत, के अरे महेन्द्र राई यादव लगायत जति छन् नि तिम्रा बाबु कमजोर भइसके। विचार गर, काज फिर्ता हुन्छ। यिनै होइन तिम्रो लागि मधेस दिनुपर्छ भनेर दिल्लीसँग ढाउनेहरू हटाइदिइसक्यौँ, अब त्यस फिर्ता हुन्छ। र
रेशम चौधरीलाई के भन्नुहुन्छ यहाँले?
अर्को कुरो यही रवैया हो भने संहिता खारिज हुन्छ। यो सबैले मैले भनिदिँदैछु, विचार गर। तिम्रो संविधान एटोमेटिक तिम्रो बाउले कोल्याप्सतिर लाँदैछन्, हामीले त कराउँदै मात्रै छौँ, तिम्रो बाउले खुद बलात्कार गर्दैछन्।
सीके राउतको कुरा सकियो, अब रेशम चौधरीलाई के भन्नुहुन्छ? उनी अब पार्टी दर्ता गर्न भनेर निर्वाचन आयोग आएका छन्। टिकापुर जग्गा प्रकरणमा रेशम चौधरीलाई त्यो आरोप पनि छ,
यहाँ सुन्नु न, त्यो जस्तो हरामी मान्छे थारूले उल्लु बनाएर अरू थारू थरुनीलाई श्रीमतीले सम्हाल्ने रे, बाँकी भरौटे अरौटे ऐरे गौरे बौरे थारूहरूलाई चाहिँ उसले सम्हाल्ने रे, त्यस्तो पनि हुन्छ। अनि यस्तो पछाडि लाग्ने थारू कस्तो होला?
के भन्नुहुन्छ तपाईँ रेशम चौधरीलाई?
त्यो राजनीतिक मान्छे हो र भने, ऊ त गीत गाउने गाइने हो, त्यसको आइडीमा पनि पठाइदिनु होला। त्यस्ता गीत गाउने गाइने पछाडि लागेर हुन्छ? अनि गीत गाउने गाइने पछाडि लागेर इन्डियाले पस्ताइरहेछ।
पार्टी चलाउँछु भन्दै निर्वाचन आयोग धाइराखेका छन्, श्रीमतीसँग लफडा परेपछि उनी छुट्टै पार्टी चलाउने।
यहाँ सुन्नुहोस्, यो सबै पावर सेन्टरको नजायज औलाद हुन्।
अब चाहिँ
कोही भर्याङमुनि जन्मे, कोही केराबारीतिर जन्मे, कोही मकैबारीको काल्नामुनि जन्मे, कोही होटल बुकिङ गरेर जन्मे, यस्तै गरी जन्माएर डल जन्मा त छन् सिआइएहरू रहहरूले अरू पावर सेन्टरहरूले। त्यसकारण यिनलाई मेरो भन्नु केही छैन।
रेशम चौधरीलाई भन्नुहुन्छ चाहिँ के?
उनी राजनीति गर्ने व्यक्ति होइनन्, उसको परिवारै होइन राजनीति गर्ने। मैले तिनको पछाडि लाग्ने थारूलाई बरु फिल्म बनाऊ, गीत गाऊ, बरु उतै लाग, बरु ठिक होला।
तर थारूका मुद्दा उठाउँछु, हामी चाहिँ अब चुनावमा जान्छौँ।
होइन, जुन दिन थरवट मुद्दा उठाउँदा लक्ष्मण थारू मैले हतियार झिकेर सब गरिदिँदा त्यो दिन कहाँ मरेको थियो? तिम्रो नागरिक कहाँ मरेको थियो? तिम्रो रेशम नेता कहाँ मरेको थियो? यही लाहनु चौधरी हो, दस्तावेजीकरण लेखिदिए, बुझ्नुभयो? स्टाफ कलेजको 65,000 रुपियाँ हल खर्च तिर्न नसकेर मैले मेरो श्रीमती र छोरी र मेरो टिका लाउने धर्मबहिनी रत्नपुनको कालीमाटीको वज्र रत्न अर्नामेन्टमा बेचेर पैसा तिर्दिया। बिल छ, धेरै कुरा नगर लक्ष्मण थारू, योगेन्द्र गङ्गा नङ्गा गोपाल दैत सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको कुमार लिङ्गदेन फिङदेन धेरै कुरा नगर। त्यो दिनको बाँकी छ 65,000को बदला दिन। त्यो दिन कहाँ मरेको थियो तेरो नागरिक उन्मुक्ति पार्टी? अनि भन्ने लाहनु कराउँछ मात्रै। अब हेर त, अब एक अर्को कुरो, थारूलाई कन्ट्राडिक्सनमा राख्नको लागि इन्डियन ग्रान्ड डिजाइनमा मधेसबाट संरक्षित र हामी जस्ता थारू ठेगान लाउनलाई एमाले काङ्ग्रेस र उनीहरूले राप्रपा जति पनि रेशमलाई प्रोटेक्सन गरेको थियो, बचाराहरू तेरो नेता भाग्नु पर्यो गृहमन्त्री, मैले अब बचा न, कसरी बचाउँछस्? यो च्यालेन्ज हो, टाढो च्यालेन्ज हो यो। र टिकटकबाट उडाउनेहरू जेएनजीलाई उत्पादन गरेर अब हेर, त्यो पनि च्यालेन्ज हो। त्यस कारणले कसैप्रति भर नगर्नुहोस्। लाहानु चौधरीको लगानीप्रति 100%।
रेशम चौधरीलाई पनि प्रयोग भएका मान्छे हो
आज रेशमलाई जति पनि साथ दिने अछामीहरू छन्, खुद तिनीहरू भित्र बच्नको लागि थारूहरूबाट हामी अब लिन सक्दैनौँ भोट भनेपछि रेशमलाई संरक्षण दिनेहरू त्यही टिकापुर केसमा गोप्य इन्भल्भ थियो। यो मर्ने पुलिसको परिवार यो भिडियो हेरिराख्नु होला तपाईँहरू, यो आरोप हो।
भनेपछि राज्यले रेशम चौधरीलाई जेल कोच्नुपर्छ। त्यसो भए
रेशमलाई मात्र किन कोच्ने? अब रेशमले जन्माउने मान्छे त कोच्ने बेला आइसक्यो, रेशमलाई किन कोच्ने? रेशमलाई जन्माउने मान्छे जति अपराधी छन् नि, त्योभन्दा महाअपराधीहरूको ग्याङ त अहिले देख्नुभयो नि।
त्यसो भए टिकापुर जग्गा प्रकरणमा रेशम चौधरी दोषी हुन्, रेशम चौधरीको डिजाइनमा भएको।
रेशम मात्रै होइन, नै रेशम होइन, फेरि त्यो गलत हो। रेशमलाई मात्रै दोष दिन जग्गाको काण्डमा त्यो चाहिँ गलत हो। त्यहाँ समिति थियो, त्यो समितिमा कतै उनको नजिक भगरहिया गाउँका हुन्, उनको नजिक हुनुको नाताले उनको घरसम्म बनफडानी गरिएको थियो होइन। भगतपुर र जहाँनिर घटना भयो, सुरुको घटना भयो। तपाईँहरूले टिका केस उजागर गर्नुभन्दा अगाडि 29 साउनको 29 गते रेशमको कार्यक्रम, त्यसमा भाग लिने को को गएका छन्? नेपाली कङ्ग्रेस मात्रै दोषी छैन। त्यहाँ भाग लिन जानेहरू पार्टीको दलको हिसाबले अमरेश कुमार सिंह, राजेन्द्र महतो, उपेन्द्र यादव, तीन पात्र मुख्य। त्यसपछि गएर त्यसमा भाग लिने बाबुराम भट्टराई जानुभएको छ, त्यसमा भाग लिने योगेन्द्र थारू गएका छन्, गोपाल दहित गएका छन्, त्यसमा भाग लिने पम्फा भूषाल गएका छन्, देव गुरुङ गएका छन् होइन। 4 गतेको घटना, त्यसपछि अर्को छ आखण्डेहरू त्यहाँभित्र मिलेका छन्। आखण्डे आज संरक्षण गरेका छन् अध्यक्षलाई शेरबहादुर देउबा, बुझ्नुभयो त। रेशम अनि त्यो जग्गामा खुद शेरबहादुरको काङ्ग्रेसीहरू, पञ्चायतका केही व्यक्तिहरू त्यहाँ भाग लिएका छन्। त रेशम रेशम मात्र नाम किन उठाइरहेछन्? मैले भने यही छ समस्या क्या। म चाहिँ कसैले देखाएको छैन म राति चोरी गर्ने, तँ चाहिँ दिउँसै किन चोरी गरिस् भन्ने आरोप हो क्या यहाँको राजनीतिक दलको, बुझ्नुभयो? चोर चाहिँ सबै चोर हुन् क्या। एउटाले सुन भनेर पित्तल ल्याउँदाखेरि त्यही सुनारले भनिदियो मरा चोर्न त चोर्यो, पित्तल पो चोरेर ल्याएछ हजुर, तपाईँले चाहिँ सुन ल्याएको यसको त मूल्य आउँछ, म चुप्पा लाएर के गहना बनाउने बनाइदिन्छु भन्ने थियो अरे क्या एउटा सुनारले। ठ्याक्कै राजनीतिकमा यो हविगत हो अहिले भएको नेपालमा, बुझ्नुभयो?
हजुर, अब बालेन शाहलाई के भन्नुहुन्छ? बालेन शाह भन्ने पात्र एकाएक मधेसबाट आएको पात्र काठमाडौँको मेयर बन्यो भन्ने आरोप छ। उनले त्यत्रो भोट पाए, जनताको मेयर बने, उनीमाथि अहिले विभिन्न किसिमका आरोप छन्। जेनजी आन्दोलनमा बालेन शाहको भूमिका के हो? उनी न बाहिर सार्वजनिक कार्यक्रममा आउँछन् न केही भन्छन्।
यहाँ सुन्नुहोस्, बडा बडा
त्यो बालेन शाह भन्ने पात्रलाई चाहिँ लानुजीले कसरी हेर्नु भएको छ?
मिठो तपाईँले गर्नुभयो। यो काठमाडौँको जनता पढेका गँवार छन्, यो काठमाडौँको जनतालाई आरोप हो। मलाई माने मान, नमाने म नमान, किन म 36 वर्ष काठमाडौँ बसेँ, मैले आजको दिनसम्म काठमाडौँलाई राजधानीलाई मेरो अपनत्व हुने कुनै मैले देख्दै देखेको छैन कुनै एङ्गलले, किनभने यहाँको जनताहरूको चरित्रले। फेरि मैले सबै जनता काठमाडौँ आउँदैमा सहरिया हुँदैमा राम्रो हुन्छन् भने मैले आशा गरेँ, म पनि मूर्ख हो, लानु थारू पनि मूर्ख हो, लानु चौधरीको पनि मूर्खता हुन जान्छ। तर मैले गल्ती कहाँनिर यो सोद्धा गल्ती कहाँबाट छ भने सब पाखाबारी र त्यो जब्दा जब्दा भन्छ क्या थारूहरूले, मधेसीहरूले, जहाँ पानी जम्मा हुन्छ नि त्यहाँ त भागेर आएका मान्छे अथवा कोही बेचेर, कोही केटाकेटी पढाउँछु भनेर, कोही जीवन चल्छ भनेर, जस्तै म पढ्छु भनेर आए मान्छे हो होइन, कोही चाहिँ ए काठमाडौँ बसेन सहरिया भइन्छ, ठुला मान्छे भइन्छ भनेर आउनेहरूको यो जट्ठा हो, यो कुवा हो। अब बालेन शाह ठिक छ मधेसबाट आयो, केही छैन।
तर मत त पायो नि त बालेन शाहले।
आज एउटा कुरा, यहाँका ढोटी र टोपी भन्नेहरू, आफूलाई पर्वतीय र मधेसी देख्नेहरू, कालो पट्टी बान्नेहरू आजदेखि उजागर गर। काठमाडौँ भ्याली भनेको शाक्य राज्य, शाक्य वंश हुँदाखेरि कर्नाटकसम्म राज्य थियो। आज मल्ल लिच्छवी र जति पनि छन् तपाईँको देवहरू सबै कर्नाटकबाट आएका हुन्। स्टिल now त्यसका अवशेषहरू अझै बाँकी के छ भने त्यो भनेको इन्डियाबाट पण्डा ल्याउने जो चलन छ, पुजारी ल्याउने पशुपतिमा, त्यसैको साख अझसम्म जीर्ण रूपमा दियोको झिल्का जस्तै ढिप ढिप बलेको एउटा परम्परा हो त्यो, बुझ्नुभयो? मैले प्रसङ्ग कहाँ जोड्न खोजेँ भन्दाखेरि आज काठमाडौँमा आएर मधेसी र पहाडिया देख्नेहरू यो आँखा पट्टी खोल्नुपर्छ कि पर्दैन? अर्को कुरो म तपाईँले भन्छु, उनी मधेसी हुन् कि के हुन्, तर यहाँका पहाडिया भन्ने भ्रष्टाचारी भन्दा ठिक छ बालेन शाह, बुझ्नुभयो? एक अर्को कुरो, नदीको छेउमा सफा हुनुपर्छ भने अन्तर्राष्ट्रिय कानुनमा, वातावरणीय कानुनमा सिग्नेचर गर्नेहरू आज आएर कार्यकर्ता नदीको ढिकमा अरबौँ रुपियाँ भएका सम्पत्ति भएका ढिक ढिकमा बसालेर मुर्दाबाद जिन्दाबाद, कहाँ त मान्छेलाई गाउँमा त आउन त बुकिङ गर्नु पर्यो बस, अनि यहाँका सुकुम्बासीलाई ल्याएर मुर्दाबाद जिन्दाबाद गर्न बचाउनलाई राखेका र सुकुम्बासी बनेर बस्नेहरू किन बुझ्दैनन् कि तेरै नेताहरूले अन्तर्राष्ट्रिय कानुन वातावरण कानुनमा सिग्नेचर गर्नलाई उसको बहन पाउने बग्न पाउने प्राकृतिक स्रोतलाई दोहन नगर्ने कानुनमा सिग्नेचर गरेछ भने किन बुझ्दैनस्? अनि बालेनले त्यो कानुनलाई फलो गर्दै स्थानीय सरकारलाई 20वटा यस्तो मेजर कानुन अधिकार दिएको छ सङ्घले, त्यो अनुरूप त्यो कानुनलाई फलो गर्दाखेरि बालेन शाह काम गर्दाखेरि मधेसीको आरोप खान्छन्। वाह, कस्तो त्यो पढेका गँवार, अघि नै तपाईँले भने मैले पढेका गँवारहरू धेरै छन्, बुझ्नुभयो? अर्को म भन्छु तपाईँलाई, आज आफू काम गर्न नसक्ने उनका दलाली गर्दा आज पिटाइ खानु परेछ जिएनजीबाट। उसले गरेको कामप्रति दाह गर्नेहरू र दलाली गर्न नसक्ने र भ्रष्टाचार गर्न नपाउनेहरूको रोडन हो बालेन शाहलाई आरोप लाउने। देश मधेस जान तराईतिर झर्दा आहा नेपाल राम्रो छ भन्ने, त्यो यहाँ आउँदाखेरि फेरि गलत देख्ने, बुझ्नुभयो? यो नजरियाबाट टाढा हुनुपर्छ। आज त्यसैले त लाहानु चौधरी 36 वर्ष काठमाडौँ बस्दा मैले यो ठाउँलाई अपनत्व कहिले पनि लिन सकिनँ। भन्नुहुन्छ भने म पढ्दा पढ्दै जवान भएँ, बुढेसकाल लाग्यो, 50 वर्ष लागिसक्यो, दाह्री जुङ्गा पाक्यो। म नेवा मुक्ति मोर्चामा रहेर काम गरेँ, खास भन्नुहुन्छ भने थरुवान मुक्ति मोर्चाको प्रतिनिधि भन्दै नेवा मुक्ति मोर्चामा। तर आजको दिनसम्म यहाँको नेवा मुक्ति मोर्चाका र नेवारहरू के भन्छ भने का यो मधेसी कहाँ थियो हामीले त चिनेन, किन चिन्थिस्? अथवा यहाँको लोकल पहाडिया काठेहरूलाई म भन्छु किन चिन्थिस् र? त्यो बेला म विजय भनेर कहीँ के भनेर म कमान्डर भएर बसेँ, जनता घर घरमा बसेँ, होइन? काम मैले आज कति गरेँ। अनि कैलालीतिर के भन्छन्, आरोप लाउँछन् मेरो विरोधीहरू, लाहानु यहाँ आएर काम गरेछ र होल जीवन त काठमाडौँ बस्यो, तेरा बाउले गर्न नसके लाहानु चौधरीले गरिदियो। लाहानु चौधरी आज वार्तामा भाग नलिए भए, थरवट आन्दोलन सुरु नगरिदिए भए, होइन, आज यत्रो नगरिदिए भए तेरो बाउ त उसले उडाइदिनु लाग्छ यहाँको, के कुरा गर्छस्?
अब बालेन शाहलाई के भन्छ, उनी प्रधानमन्त्री बन्नुपर्छ, उनले पार्टी खोल्नुपर्छ, अनेक कुराहरू यहाँ आइराखेका छ, पार्टी नखोल्ने मोडमा उनी गइसकेका छन्। बालेन शाह प्रधानमन्त्री बन्नुपर्छ, देशको नेतृत्व सम्हाल्नुपर्छ भन्छन् मान्छेहरू।
यहाँ सुन्नुहोस्, यदि यो देशलाई बालेन शाहजी लगायत धेरैले मेरो सुझाव हो, हर्क फर्का सबलाई बुझ्नुभयो, हर्कलाई फर्का भन्छु म, यता फर्का।
बालेन शाहलाई के भन्नुहुन्छ यहाँले?
अब यो देश बचाउनु छ भने दल खोलेर दल पछाडि नलाग्नुहोस्। आज यही दल गतिलो भइदिए भए अथवा यही पार्लियामेन्ट सिस्टम गतिलो भइदिए यत्रो वितण्ड किन हुन्थ्यो? र आज यही नेतालाई घरिघरि नेता बनाउँदाखेरि सुध्रिन्छ भन्दा झोलेहरूले र नेताले बिगार्दै यो देश कहाँ पुगेको छ? त्यति पनि बुद्धि छैन। मैले त्यो जिएनजी दल खोल्ने पनि भन्छु, जिएनजी हौ भने दल नखोला भाइ बहिनी हौ। जिएनजीले 30 देखि 50 वर्ष यो देश ट्र्याकमा ल्याउन चलाउनु पर्छ। हामी जस्ता अरू पनि छन् अग्रजहरू, या म भन्छु स्वयं यही दलहरू, तपाईँहरू सुध्रिनुहोस् र नयाँ पुस्तालाई सही गाइडलाइन गर्नुहोस् ताकि तपाईँहरूमाथि लागेको ढब्बालाई पखाल्नको लागि तयार हुनुहोस्। यो अनुरोध हो।
तर पार्टी खोल्न लागिरहेका छन् नि यहाँ त। अब रेशम चौधरी पार्टीको आधिकारिकताको लागि निर्वाचन आयोग आएका छन्, कुलमान घिसिङले पार्टी खोल्ने, ऋषि धमलाले समेत पार्टी खोलेर अब उहाँको धर्मपत्नी एलिजा गौतम उपाध्यक्ष बन्ने, डाक्टर सुरेन्द्र भण्डारी पार्टी खोल्ने, खगेन्द्र सुनवार पार्टी खोल्ने, यो पार्टी खोल्ने जुन लहर लागेको छ त्यसलाई कसरी हेर्नुहुन्छ लाने?
हो, यो पार्टी खोल्ने जति, यहाँ सुन्नुहोस्, यो पार्टी खोल्ने जति उही पुराना यही नलायकहरूलाई गाली गरेर उही बलात्कार गर्ने, उही बलात्कारी गर्नेहरू जति हुन्, जसले आफै संविधान लेखे भनेर अन्तर्राष्ट्रिय एजेन्सीको दलाल बनेर संविधान बनाएर बलात्कार गर्दैछ नि, त्यही लाइनका हुन्, त्यही धर्राका हुन्, सबलाई आरोप हो। के नाप्छस् भने वेट गर, धेरै नापिदिन्छौ। अब 8 वर्षपछि एउटा विद्रोह सफल भएको छ। लगत्तै मैले तपाईँको कुनै मिडिया भनेको छु या तपाईँहरूको पुरानो मिडियामा, पहिलाको मिडियामा मैले अघिल्लो एपिसोडमा भनेको छु, 8 वर्षपछि अब 25% काम सफल भएको छ, अझै बाँकी छ। तिम्रा दलाल, तिम्रा बुद्धिजीवीका नामका दलाल, तिम्रा दलका दलाल झोलेहरू, प्रभु मैले के गल्ती गरेका थिएँ, मैले त्यो दिन बिराएँ, आज त मलाई बाँच्ने दिन दे भनेर त्यो पुलिस सुलिस मैले त्यही भनेको छु। नेपाल प्रहरी सङ्गठन विघटनको संहारमा जानु नपरोस्। सच्चो हो, सबलाई मैले भनेको छु, मेरो सबलाई अनुरोध हो। तपाईँहरूको व्यक्तिगत जीवनसँग मेरो लेनादेना केही छैन, तपाईँको जातपात धर्मसँग मेरो लेनादेना छैन, तपाईँको दिनचर्यासँग लेनादेना छैन। मेरो मात्र यति हो कि जिम्मेवार ठाउँमा बसेर परिवार हेर्नै पर्छ, यसमा दुई मात्र होइन। तर मैले भने 80% राष्ट्रका धन मन माना दाना खाइरहेछ भने कालो खाएछ भने कालै हग, सेतो खाएछ सेतै हग भन्ने मेरो अनुरोध हो। भले मैले भनेका शब्द कडा होलान्, बुझ्नुभयो? त्यस कारणले यो चुनावले फेरि पनि कुनै पनि निकास दिँदैन। 1 2 3। मैले 6 वर्ष अगाडि मैले कुनै मिडियामा भनेको थिएँ, तिम्रा यो पुलिस, तिम्रो यो आर्मी केही गर्न सक्दैन, भविष्यमा डबल पासपोर्ट ठिक पारिराख, एयरपोर्टमा रेडी बस। आयो कि आएन? केही गरेको गरेन। अब त्यो पनि केही गर्नेवाला छैनन्। अबको 6 महिनाभित्र या अबको 21 गते चुनाव हुन्छ कि हुँदैन, मङ्सिर नबित्दै थाहा हुन्छ। यति हो मेरो इन्फर्मेसन। लास्टमा तपाईँले भन्न खोजेको।
हजुर, रवि लामिछानेलाई के भन्नुहुन्छ? रवि लामिछाने नक्कु कारागारमा छन्, अब यता पार्टीभित्र पनि नेताहरूले छोडिराखेका छन्। पहिला अब ढाका कुमार श्रेष्ठलाई कारबाही भयो, मुकुल ढकालले छोडे, अहिले आएर सुमना श्रेष्ठले छोडिन्, सन्तोष परियारले छोडे। यो रवि लामिछानेको पार्टी के हुँदैछ? रवि लामिछानेको बारेमा के भन्नुहुन्छ लानुजी?
मलाई उतिखेर मैले रविलाई तपाईँहरू चिन्न सक्नु भएको छैन, 3 वर्ष अगाडिको तपाईँकै एभरेस्ट नेपालमा मैले भनेको छु तपाईँहरूकै मिडियामा, यसलाई चिन्न सक्नु भएको छैन, यो मान्छे के हो, पछि यसको पार्टी एक एक टुक्रिन्छन् भन्दा तपाईँहरूकै आज भन्नुपर्ने भयो दिप केसी भाइलाई सरी यसको लागि उहाँले एउटा अनुरोध के गर्नुभयो, रविलाई गाली नगरिदिनुहोस्, गृहमन्त्री छ। यो गृहमन्त्री लायक मान्छे थिएन त। आज बल्ल थाहा पायो त्यो फटाहरू, टोसीमा सुमना त्यो परिवार आज थाहा पायो। म उहिले थाहा पाएको यो मान्छे कस्तो छ भनेर। तपाईँको हाँगा समाते पनि सुकेको बलियो हाँगा समात्नुपर्छ के, मक्केको थाहा हुँदा हुँदै त्यो हाँगा समातेपछि र खुट्टा टेक्ने पनि मक्केको भएपछि मान्छे लड्दैन। त्यही हो कुरो। He is already wrong person. तर लेप लगाएका थिए। 6 महिनामा पत्रकारिता गरेको मान्छे, 38,000 रुपियाँ तलब खाएको मान्छे 6 महिनामा नेता बन्छ। प्रचण्डको काहीँ न काहीँ स्वार्थ थियो, प्रचण्डले उचालेको मान्छे थियो, बुझ्नुभयो?
ए रवि लामिछाने पर्सनली उचालेको मान्छे।
उचाले मान्छे थियो। यो पनि पठाइदिनु होला उनकै त्यो भरौटेहरूमा, झोलेहरूमा, त्यो के अरे डाक्टर स्वर्णिम वाग्ले सरले।
अब पार्टी के हुन्छ त? राजसभा के सकिन्छ अब? वैकल्पिक शक्ति भनिएको छ नि त यसलाई त।
के वैकल्पिक, के वैकल्पिक आएका होइनन्, यही संविधानमा टेकेर हामी सफा बनाउँछौँ भनेर सक्यौ तिमी? किन यहाँ सुन्नुहोस् क्या, अर्काको काखमा बसेर अर्काको आँगनमा बसेर उफ्रिनु हुँदैन क्या। आफ्नै खेतबारी, आफ्नै आँगन, आफ्नै धरतीमा खुट्टा टेकेर उफ्रिने हो के, अनि बल्ल त्यो टिकाउ हुन्छ।
राजसभाले कहाँ खुट्टा टेकेको छ त्यसो भए?
अर्काको टेक्या छ, उसको अध्यक्ष अर्काकोमा सभापतिले टेक्या छ। एक अर्को कुरो यहाँ सुन्नुहोस्, कुनै बेला आजभन्दा 7-8 वर्ष अगाडि म दिमागमा नाम आएन तर इन्टरभ्यू र अनुहार याद आइरहेछ।
स्वर्णिम वाग्ले?
नै नै यो के फटा कहाँ थियो कहाँ थियो, काङ्ग्रेसमा बिलाइरहेको थियो। राम्रै व्यक्तिले एउटा विश्लेषकले भन्नुभएको छ, प्रोफेसर लेभलको हो, नेपालमा अर्को कम्युनिस्ट पार्टी अथवा धेरै कम्युनिस्ट पार्टी या नेपालमा नेपाली कङ्ग्रेस बाहेक धेरै प्रजातन्त्रवादीहरू आवश्यक छैन भनेको थियो। एक त भूगोल र जनसङ्ख्याको हिसाबले पनि आवश्यक छैन, यो चाहिँ रियल हो। अर्को किन आवश्यक छैन, यहाँको एजेन्सी जति पनि दलहरू छन् सब विदेशीले डोनेसन दिँदै चलेको पार्टी हो, त्यस कारणले आवश्यक छैन, उसले आवश्यकतै देख्दैन। तर मल्टी डेमोक्रेसी यही हो भन्नको लागि स्वतन्त्रलाई अलिकति फ्लेक्जिबल खुल्ला छोडिदिँदाखेरि धेरै आउरे बाउरे पार्टी खोलेपछि उसलाई पनि घाँडो भयो। तर त्यसमध्येमा को टिक्यो? अघि नै मैले भनेको छु यहाँलाई, कोही काल्ना मुनिमा बिउ हाल्यो, कसैलाई होटलमा बिउ हाल्यो, कसैले कहाँ हाल्यो, तर यो मेरो बिउ हो कि होइन भने त्यो पावर सेन्टरलाई थाहा हुन्छ नि, त्यसैले राइज गर्छ, योभन्दा माथि नजाऊ।
हजुर, अब मङ्सिर 7 पछि दुर्गा प्रसाई भन्ने पात्रले आन्दोलन गर्ने कुरा छ। दुर्गा प्रसाई भन्ने पात्रलाई यहाँले लानुजीले कसरी चिन्नुहुन्छ? उनी पहिला माओवादीकै मान्छे हो, पछि एमालेको केन्द्रीय सदस्य, उनीहरूले राजा ल्याउनुपर्छ, हिन्दू राष्ट्र चाहिन्छ, मङ्सिर 7 बजे दाल चामल टेक पार्नुहोस्, म आन्दोलन गर्छु, शान्तिपूर्ण आन्दोलन हुन्छ, भयङ्कर हुन्छ, मलाई सिद्धाउन बालेनले र सुदेनले चाहिँ बम पड्काउने योजना बनाएका छन् पनि भन्दैछन् अहिले, के भन्नुहुन्छ?
म त्यो राजनीतिक मान्छे हो जस्तो मलाई लाग्दैन, सिधा आरोप हो यो।
दुर्गा प्रसाई किन?
उनी 8 अर्ब रुपियाँ नेपाल सरकारलाई तिर्न नपरोस् भनेर उहाँले सहकारी पीडितलाई एक ठाउँ गर्नुभयो। फेरि यो खुबी पनि हो उसको, होइन? यो कुरालाई फेरि म पोजिटिभ मान्छु उहाँलाई, किन गरेका पनि थिए। यहाँ सहकारीको नाममा पार्टीको सहकारी थियो, तिनीहरूले उल्लु जनतालाई बनाउने, त्यही पैसाले चुनाव लड्ने। मेरै वहीँ किसान र अर्को सहकारी छ लम्कीचुहा नगरपालिकाको भल्कामा, त्यो झपट रावललाई जिताएको थिए कि यस्तै गरी सहकारीहरूले। हो त्यो 8 अर्ब रुपियाँ नतिर्नको लागि एउटा यो लग्यो। अब हुँदा हुँदा पश्चिमका खसले गाली गर्थे, मरा गु खाएपछि ठुलैको खानु, रुखमुनि बसेपछि ठुलै रुखको मुनि छहारी मुनि बस्नु नि भन्थे, होइन? त्यही अन्तर्गत दुर्गा प्रसाईले हुँदा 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 इन्डियातिर लम्के। इन्डियासँग उनको त्यो बेला कुनै लेना देना थिएन। अर्को भन्नुभयो माओवादीकै मान्छे थिए। मलाई लाग्छ यहाँको व्यापारी, यहाँका दलाल तस्कर माफियाहरू र यहाँ आफूले धनाढ्य र हाई क्लास भन्नेहरू त्यो कुनै पार्टीका सदस्य होइनन्। यो आम नेपाली जनताले बुझ्नुहोस्। किन म भ्यालीमा बसेर आर्थिक विभागदेखि लिएर कारबाहीको विभागदेखि लिएर सबै काम गर्ने मान्छे हो, त्यस कारण म जान्दछु, बुझ्नुभयो? आज विनोद चौधरी र तपाईँको लिटिल एन्जल्सको उमेश श्रेष्ठको दुईटा उदाहरण म दिन्छु। भले मेरो कुनै बेला बोस हुन्, I respect to him, but job he have enter the political party, उहाँ जतिको ब्लेडी मान्छेमा कसैले देखिनँ। यो दुइटै पात्र यिनीहरू कसैका हुन् त? भोलि उमेश श्रेष्ठ आज काङ्ग्रेसबाट मन्त्री बने, भोलि देख्नु होला काङ्ग्रेस छोडेर अर्कोमा आइपुग्छ। अनि देख्नुभयो विनोद चौधरीको रङ कतिखेर फेरियो, बुझ्नुभयो?
स्वार्थ, व्यापारको लागि स्वार्थ बोकेका मान्छे हुन् त्यसो भए।
स्वार्थ त दुर्गा प्रसाई पनि अहिले भोगे, म उहिले भोगेँ दुर्गा प्रसाईभन्दा अगाडि। काठमाडौँको फोहोर किनेर मल बनाउँ त म थारू लन्ठेको छु उनलाई त, किनभने नोबेल कलेज जस्तो हस्पिटल जस्तो टिचिङ जस्तो दिनुपर्ने उनले पनि त्यही सपना देखे। त्यो बेला नोबेलले बाबु के अरे बादललाई र महाराजीलाई खुब राम्रो गरी समातेको थियो। प्रचण्डले पैसा चाहिएको थियो चुनाव जित्नलाई, नोबेलले दिएको थियो। हुँदा हुँदा प्रभु ब्याङ्क र तपाईँको कृषि ब्याङ्क मर्जर गरे, होइन? श्रेचन यत्र भाटभटेनी खोल्ने सपना देखेको थिएँ, ठ्याक्कै त्यहीँ पुग्छु भनेको पुग्न सकेनन्। ठिक छ, उनी व्यापारी हुन्, राम्रो कुरा थियो, क्यान्सर हस्पिटलको लागि उहाँले राम्रो इच्छा लिनुभएको थियो। तर नेपालमा गभर्नर, नेपालको गभर्नर जस्तो त्यो दलाल मिला खाते जहाँ राष्ट्रको नोटमा सिग्नेचर गर्छ त्यो जस्तो हुट्याएर एउटा पार्टीको कार्यकर्ता पुग्छ भने लानु चौधरी र त्यो दुर्गा प्रसाई जस्ता राष्ट्रको नाउँमा उठाउने अनि व्यापारी बन्न खोजेर नबोलाएको बोलाउँछ त।
अन्त्यमा लानुजी, हामी अन्तिममा छौँ। अन्तिममा नेपालमा राजा चाहिन्छ, यो सबै व्यवस्था भन्दा, यो भद्रगोल भन्दा बरु राज संस्था नै ठिक, राजा ल्याउनुपर्छ भन्ने कुराहरू भनेर चाहिँ बोकेर चाहिँ राजावादीहरू पनि अब सडकमा आइरहेका छन्। अब अगाडि दुर्गा प्रसाईले पनि राज संस्थाको आन्दोलन उठाए, चैत्र 15 गते त्यस्तो घटना घट्यो, दुईजनाको ज्यान गयो, तोडफोड भयो, आगजनी भयो। नेपालमा साँच्चीकै राज संस्था चाहिने हो अब के देख्नु भएको छ?
एउटा अलिकति भ्रमक कुरा आफूलाई वामपन्थी गुबुद्धिहरूले कुरा गर्छन्, मैले मिडियामा सुन्ने गर्छु, देख्ने गर्छु। पश्चिमगमन आउँछ र भन्छन्। तिमीले आज दिनदिनै पश्चिमगमन काम गरिरहेछौ, त्यसको कारणले पनि राजा आउँछ क्या, पश्चिमगमन फर्किन सक्छ भन्ने मेरो एउटा आग्रह विश्लेषण। अर्को कुरो, तिमी आज अग्रगमन लागेको भए यो देश आज सिङ्गापुर हुन्थ्यो अथवा के के हुन्थ्यो, के के स्विजरल्यान्ड बनाइदिन्थ्यो। आज तिमीले त्यही अग्रगमनको दिशा लिएर पश्चिमगमनतिर लम्किँदा अनि राजा आउने कि नआउने, अथवा पश्चिमगमनवादीहरू आज उदयमान हुने कि नहुने? मैले त अझै पनि भन्ने गर्छु, ए साथी हो, ए दाजुभाइ हो, यो व्यवस्थाभन्दा ठिक छ राज संस्था पनि पश्चिमगमन हो, कामै लागेन, त्यसको लागि यत्रो विद्रोह गऱ्यौँ, हाइटै भयौँ, दुनियाँ भयौँ, अग्रगमनको लागि लडाइँ लडेको थियौँ। आज यो अग्रगमनभन्दा अलिक फरक अग्रगमन, योभन्दा विशाल अग्रगमन, योभन्दा अझै राम्रो व्यवस्थाको लागि लड्नु छ भने लडौँ त। तर तिमी लड्न चाहन्नौ, किनभने तिमीलाई अग्रगमन तिम्रो दिमागले गरे होइन, त्यो अग्रगमन यो देशले डुबाउनको लागि एजेन्सी डिजाइन गरेका थिए, त्यो अग्रगमन थियो, त्यो हामी तपाईँ हामीले बुझ्न सकेनौँ। उसलाई अग्रगमनतिर लान दिन्छ र? अवश्य दिँदैन। ऊ त आफ्नो स्वार्थपूर्तिको लागि गर्छ। बढी गऱ्यो भने सुटर पठाइदिन्छ, बढी गऱ्यो भने सुटर पठाइदिन्छ, बुझ्नुभयो?
तर यो बेलामा एनम अवस्था मैले आज पोल खोल्नुपर्ने भयो, भन्नु नहुने कुरा हो। इन्डिया फस्यो नि। नेपालको बारेमा हरेक पल्ट गर्दा गर्दा आज इन्डिया फसेको छ, आफ्नै भित्रको म्यानेजमेन्ट मिलाउन गाह्रो भइरहेछ। त्यस्तै गरी सिआइएहरू अझै फस्नेवाला छ, युएनडिपी डिएक्टिभ हुँदैछ दिनदिनै, सिआइएहरू अझै फस्नेवाला छन्, युरोपियन युनियन अझै फस्नेवाला छ। त्यस कारणले कहिलेकाहीँ चट्टानतिर ढुङ्गा हान्दा अलि विचार गर्नुपर्छ, आफ्नैतिर आउँछ, यसरी माथि ठुक्दाखेरि आफ्नैमा आउँछ भने विचार गर्नुपर्छ। यो डिप्लोमेसीमा जसले कमजोर सोध्छ त्यो डिप्लोमेसी होइन, त्यो भनेको हुटियारा पार्टीको कारिन्दा झोलेभन्दा गए गुज्रेको हो।
त्यसो भए देशलाई निकास दिने राज संस्था नै चाहिन्छ त लानुजी?
नै नै, यहाँ सुन्नुहोस्,
निकास कसरी दिन्छ देशले?
निकास राज संस्थाले दिने होइन, निकास नेपाली जनताले खोज्ने हो र दिने हो। तर निकास खोज्न सक्ने राजनेता नेपाली जनतामा खोज्ने हैसियत पनि गुज्रेको रहेछ, त्यो मैले देखेकै छु।
हस्, समय र संवादलाई धन्यवाद।
नमस्कार, धन्यवाद।